मलाई याद छ कि हामी सानो हुँदाखेरि होइन, हामीले, म सानो हुँदाखेरि भन्छु है होइन, हामी नभन्नु म भन्छु होइन, म सानो हुँदाखेरि हामीले कुष्ठरोगको त्यो टिभी एड हेरेको म कहिल्यै बिर्सिनँ कि हजुर होइन। त्यसै गरी पोलियोको पनि थियो, त्यसै गरी अन्य धेरै पनि थिए नि त होइन। आज हामी बसिरहेका छौँ न्युरोथेरापीको कुरा गर्नलाई होइन। जहिले पनि जीवनमा म सुरुदेखि नै जान्छु होइन, जहिलेदेखि नै कि हजुरहरूले जहिले पनि म जोडीले चाहिँ प्रमोटै गर्नुभयो है कतै न कतैबाट साइन्स, मेडिसिन, अल्टरनेटिभ मेडिसिनलाई जहिले पनि है।
हामीले जुन हास्य व्यङ्ग्य गऱ्यौँ मदन दाई र मैले, अनि यिनीहरूलाई चाहिँ त्यो प्रमोसनको काम चाहिँ यिनीहरूलाई दियो भनेदेखि त्यो इफेक्टिभ हुन्छ भन्ने, त्यो बेलामा हाम्रो लोकप्रियता एकदमै धेरै माथि पनि पुगेको थियो होइन। अनि यिनीहरूलाई दियो भनेदेखि चाहिँ मेसेज खेर जाँदैन, सबै मान्छेले थाहा पाउँछ भनेर त्यस्तो किसिमको कामहरू हामीलाई धेरै दिनुहुन्थ्यो। अनि विशेष गरिकन अब भिटामिन पोलियो थोपा खुवाउने कुराहरू भए होइन, अनि त्यसपछि अब कुष्ठरोगको कुराहरू भए, अनि सेफर मदरहुडको कुराहरू भए, यो विषयमा हामीले धेरैवटा टेली एडहरू, रेडियो जिङ्गलहरू बनायौँ। र त्यो बनाउँदाखेरि चाहिँ अहिले हामीलाई अलिकति फेरि त्यही बनाउँदाखेरि नै अबगाल पनि के पऱ्यो भने नि, त्यो चाहिँ अब युएसएडको फन्डिङ हुन्छ क्या त्यस्तोलाई होइन, युएसएडको फन्डिङ हुन्छ र यदि युएसएडको पैसा नपरेको मान्छे कुनै पनि नेपालीको शरीरभित्र त्यो नपरेको छैन होला, किनभने आयोडिन युक्त नुन हुन्छ नि, त्यसमा पनि युएसएड फन्डिङ हुन्छ।
हो,
हामीले जन्मिन साथै बच्चाहरूलाई पोलियोको थोपा खुवाउँछौँ होइन, त्यो पनि युएसएडकै फन्डिङ हो। अनि त्यो सबै कामहरू हामीलाई दिनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयले अथवा युनिसेफले दिनुहुन्थ्यो र हामीले त्यो धेरै कामहरू गऱ्यौँ। र गर्दाखेरि चाहिँ अब युएसएडको काम कसले कसले गर्यो भन्दाखेरि चाहिँ अब हाम्रो नाम पनि आयो नि त त्यहाँ होइन। अनि केही व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ अरू नै कुराहरूसँग जोडेर अनि धर्मका कुराहरूसँग जोडेर अनि कुराहरू सुन्नु पर्दाखेरि नरमाइलो पनि लाग्यो। तर होइन, हामीले मान्छेले भन्नेले भन्छन्, हामीले जे गऱ्यौँ त्यो ठिक गऱ्यौँ भन्ने एउटा मनमा आत्मविश्वास पनि छ। किनभनेदेखि त्यो अघि भाइले भन्नुभयो नि के अरे कुष्ठरोग लागेको मान्छेलाई, अनि एउटा बिबिसीले रिसर्च गरेको रहेछ, त्यो रिसर्चमा चाहिँ 1,50,000 मान्छे त्यो एड हेरेर अनि हस्पिटलमा चाहिँ त्यो दाग जचाउन आएछन्। अनि त्यो 1,50,000 मान्छे आउँदाखेरि चाहिँ 11,000 मान्छे पोजिटिभ भेटियो।
पशुपतिमा हो क्या यो?
हजुर, यो पशुपतिमा गरेको अनि 11,000 मान्छे चाहिँ पोजिटिभ भेटियो।
हो। हो।
अब फेरि कुष्ठरोग भनेको कति चाँडै फैलिन्छ भनेदेखि त्यो ट्युबरक्लोसिस र त्यसको औषधि पनि एउटै हुँदो रहेछ होइन।
हो।
अनि त्यो औषधि नखाँदाखेरि चाहिँ त्यसले खोकेको, उसँग संसर्ग गरेको हिसाबमा फैलिँदै जाँदो रहेछ भनेपछि त्यसलाई त्यो 11,000 भनेको त धेरै ठुलो पपुलेसन भयो नि। हामीले प्रज्ञा भवनमा प्रोग्राम गर्दै 1,000 मान्छे अट्छ भनेपछि 11वटा सो हाउसफुल भएको जतिको मान्छेलाई चाहिँ कुष्ठरोग रहेछ होइन। अनि त्यो उहाँहरूले चाहिँ मेडिसिन सुरु गर्नुभयो भनेपछि त्यसले केही न केही राम्रो कुराहरू भयो। र अब सेफर मदरहुडमा पनि हामीले धेरैवटा कामहरू गऱ्यौँ टेली चलचित्रको हिसाबमा। अनि त्यसमा चाहिँ यो हाम्रो रिजन छ नि, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का बाहेक, अनि तिनीहरूको भन्दा हाम्रो स्थान राम्रो रहेछ,
अझ राम्रो।
किनकि हामीमा चेतना हाम्रो देशमा बढी रहेछ त्यहाँभन्दा। भनेपछि त्यसमा पनि हामीले काम गऱ्यौँ, त्यसमा पनि हामीलाई गौरव लागेको छ। अनि अब पोलियो थोपा खुवाएन भनेदेखि के हुन्छ त, बच्चाहरूलाई भोलि पर्सि अनेक किसिमको प्रब्लमहरू हुन सक्छन् होइन। त्यसमा हामीले धेरैवटा कामहरू गऱ्यौँ र केही न केही सानो एकवटा थोपा भए पनि हामीले कन्ट्रिब्युट गर्नु सक्यौँ भन्ने काम लाग्छ। अब त मान्छेले भन्नेले भन्छन्, जेसुकै भनुन्।
यस्तो छैन कि मलाई याद भए अनुसार होइन, म 40 पुग्न 2 वर्ष बाँकी छ अब होइन। हजुरहरूले राजनीतिको बारेमा होइन, व्यथितिको बारेमा कुरा गर्नु भएन कि होइन, ब्युरोक्रेसीको बारेमा कुरा गर्नु भएन कि, भ्रष्टाचारको बारेमा कुरा गर्नु भएन कि होइन, समाजमा भएको विकृतिको बारेमा कुराकानी गर्नु भएन कि होइन, सबै थोकमा त के छुट्यो त आज फर्केर हेर्दाखेरि?
के छुट्यो जस्तो लाग्छ?
अब हाम्रो ब्याकग्राउन्ड नै चाहिँ अब हास्य व्यङ्ग्य होइन। हास्य व्यङ्ग्य भनेको चाहिँ जस्तो राजनीति दलमा अपोजिसन हुन्छ नि जहिले पनि, त्यहाँको मिस्टेकहरू देखाउने, विकृतिहरूलाई देखाउने काम चाहिँ हास्य व्यङ्ग्यले गर्छ।
हो हो
अहिलेसम्म पनि हास्य व्यङ्ग्यले त्यही नै काम गर्छ। संसारमा जहाँ पनि हास्य व्यङ्ग्य भनेको चाहिँ विकृतिलाई देखाइदिने हो भनेपछि हाम्रो ब्याकग्राउन्ड त्यही थियो। र त्यो बेलामा अब हामीले हास्य व्यङ्ग्य नैबाट नै हाम्रो करियर सुरु गरेको हुनाले राजनीति त नेपालमा सबैभन्दा ठुलो विकृति थियो पहिलेदेखि नै। त्यसमा हामीले धेरैवटा व्यङ्ग्यको कामहरू गऱ्यौँ। त्यसपछि अब नेसनल इन्टिग्रेसीको कुराहरू थियो, जस्तो हाम्रो 15 गते भन्ने टेलिचलचित्र, त्यसमा चाहिँ एउटा पहाडी समुदायहरूको बिचबिचमा बिहा हुनु भनेको त त्यो अब एउटा जातले अर्को जात बिहा गर्ने भनेको धेरै कमन भइसक्यो होइन। तर मधेससँग पहाडको विवाह कम भयो है, त्यसले चाहिँ विवाह वैवाहिक सम्बन्धले चाहिँ नेसनल इन्टिग्रेसी एकदमै धेरै बढ्छ भन्ने म्यासेज हामीले गर्न खोजेर हामीले 15 गते भन्ने सिनेमा यहाँबाट तराईमा हामी जन्ती गएर बिहा गरेर त्यो सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगे ढिक्को साझा हाम्रो ज्यान नेपाल भन्ने कवि दुर्गालाल श्रेष्ठले गाउनुभयो, लेखिदिनु भएको गीत होइन।
हो
अनि त्यस्तो कुराहरू हामीले गऱ्यौँ। र अब पोलिटिकल्ली कुराहरू गर्दाखेरि पनि अब त्यो बेलामा अब पञ्चायतकै कुरा गर्दाखेरि अब पोलिटिकल पार्टीहरू प्रतिबन्धित अवस्थामा थिए, उनीहरूले बोल्नलाई टुँडीखेल पाउँदैन थिए, पिपलको बोटमा फाटाफुट्ट बोल्थे, बोले कि माइक खसिदिन्थ्यो, भाग्थे। तर हामीले चाहिँ हास्य व्यङ्ग्य चाहिँ स्टेजमा प्रोग्राम गऱ्यौँ र त्यसलाई रेकर्ड गरेर चाहिँ क्यासेट बनाएर हामीले चाहिँ त्यसलाई फैलायौँ भन्दाखेरि अनि पोलिटिकल्ली स्याटर त्यो बेलामा बोल्न नपाउने बेलामा हामीले बोल्यौँ भन्दाखेरि बोल्न पनि फेरि आफूले सेल्फ डिसिप्लिन राखेर हामी बोल्न पाएँ भन्दैमा जे पनि बोलेनौँ हामीले, कहिले पनि देशलाई दुःख त्यस्तो किसिमको कुराहरू कहिले पनि गर्ने कोसिस गरेनौँ।
हो
हामीले सेल्फ डिसिप्लिनमा बसेर कामहरू गऱ्यौँ र पछि पोलिटिकल चेन्जेसहरू भए। त्यसमा पनि अब मदन दाई म एक दुईवटा सोसल अर्गनाइजेसनहरूमा सहभागी थियौँ, जस्तो काठमाडौँ मोडल हस्पिटल भनौँ न, त्यो नन प्रफिट अर्गनाइजेसन हो।
हो
फेरि त्यहाँ तपाईँहरूको कति सेयर छ भनेर सोध्छ, हाम्रो सेयर होइन, हामी नन प्रफिट अर्गनाइजेसन हो त्यो। त्यहाँ अब 62-63 सालको मुभमेन्टमा चाहिँ धेरै गोली चल्यो र मान्छेहरू घाइतेहरू त्यहाँ उपचार गर्न आए। उपचार गर्न आइसकेपछि अब हस्पिटलसँग पैसा छैन, हामी उपचार गर्न सक्दैनौँ भन्नु त भएन।
हो
त्यो बेलामा मदन दाई अध्यक्ष, म उपाध्यक्ष थिएँ त्यहाँ त्यो संस्थामा। र हामीले 1-1 लाख रुपियाँ फन्ड राखेर एउटा प्राथमिक उपचार कोष भनेर स्थापना गऱ्यौँ होइन। त्यसमा यति धेरै पैसाहरू आयो र 7,000 मान्छेलाई चाहिँ ट्रिटमेन्ट भयो त्यो कोषबाट। एकजना जो जिउँदो शहीद हुनुहुन्थ्यो मुकेश कायस्थ, उहाँलाई पनि सुरुवातमा त्यही फन्डबाट 2,50,000बाट हामीले सहयोग गरेको। पछि विष्णुलाल महर्जन भन्ने चाहिँ त्यो दुई तिनतिर डाइफर्म ऊ भएर उहाँलाई एकजनालाई 35 लाख रुपियाँ खर्च भएको छ।
35 लाख रुपियाँसम्म खर्च भएको छ
उहाँ चाहिँ अहिले बित्नुभयो, केही वर्ष भयो, धेरै वर्ष बाँच्नुभयो। अनि प्रद्युम्न खड्का भन्ने एकजना शहीद हुनुहुन्थ्यो, उहाँलाई एयर एम्बुलेन्स मगाएर हामीले दिल्लीमा उपचार गरेर पठायौँ। त्यसमा डाक्टर बसन्त पन्तले पनि ठुलो भूमिका खेल्नु भएको थियो भनेपछि अब त्यो के भने पोलिटिकल्ली जान्छु भनेर गएको पनि होइन। अब त्यो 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 बेलामा परिस्थितिले अब त्यो फन्ड खोल्यौँ, फन्डमा चाहिँ धेरै डोनेसनहरू आयो र त्यसले उपचार भयो।
समय र परिस्थिति।
अहिलेसम्म पनि हड्डीका बिरामीहरू जसको हड्डीहरू टुटेको थिए त्यो बिरामी अहिलेसम्म फलोअपमा आउँदै हुनुहुन्छ त्यहाँ।
हामीले अघि नै अफेयर कुरा गर्दैथ्यौँ होइन, कुरा कस्तो भइदियो भने अघि नै मैले हजुरलाई नै सोधेको थिएँ होइन, एकजना मान्यज्यू आउनुभएको थियो, यही कुर्सीमा बस्नुभयो अस्ति हामी कुरा गर्दैथ्यौँ भनेर हजुरले भन्दाखेरि अँ मेरो साथी हो भनेर हजुरले भन्नुभयो नि त होइन। अब सबै छोरा अनि त्यसपछि छोरीहरूको उमेरकाहरू चाहिँ अब सांसद भएको छन् सबै धेरै जसो।
हजुर,
हजुरलाई कस्तो लाग्छ यो कुरा? हजुरलाई कस्तो लागेको छ?
एकदम गर्व लागेको छ, किनभनेदेखि यङ मान्छेहरूको चाहिँ जिनहरू पनि बुढो भएका हुँदैनन्, दिमाग पनि नयाँ हुन्छ। अनि उहाँहरूले चाहिँ नेतृत्व देशको सम्हाल्छु भनेर चाहिँ जुन एउटा आउनुभयो, अनि विगतका राजनीतिमा देखेका विकृतिहरू, भ्रष्टाचारको विसङ्गतिहरूलाई चाहिँ निर्मूल गर्छु भनेर एउटा जमात आउनुभएको छ होइन। त्यो जमातले चाहिँ अब धेरै आशाका कुराहरू पनि मान्छे हामीले सम्झिराखेका छौँ र भोलि चाहिँ भोलिका दिनहरूमा उहाँहरूलाई हामीले यत्तिकै चोखो राखेर अगाडि बढ्न सक्यौँ भनेदेखि देशको भविष्य पक्कै पनि उज्जवल हुन्छ। एउटा विकल्प धेरै नेपाली जनताले धेरै विकल्प खोज्यो नि। अब पहिले पञ्चायत थियो, पञ्चायतको विकल्प बहुदल हुन्छ कि भनेर सोच्यो, त्यसपछि काङ्ग्रेसलाई लिएर आयो, त्यसपछि माओवादीलाई लिएर आयो, सबैलाई बहुमत दिँदै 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 सबैको सत्ता कसरी चलाउँछन् भनेर टेस्ट गर्दै गर्दै लगे। तर पछि हुँदै गइसकेपछि धेरै निराशा पनि भयो। त्यसमा चाहिँ केही व्यक्तिहरूले चरम लापरवाही पनि गरिदिए होइन। अनि त्यसको चाहिँ विकल्पमा अब यो सोर्सले गर्छ कि भनेर यो पनि आशा हो, आशालाई भोट दिएका हुन् क्या यो होइन। आशालाई दिएको भोट चाहिँ भोलि निराशा हुँदैन, नगरून् भन्ने चाहिँ हामीले विनम्र अनुरोध गर्नुपर्छ। र देशमा यो शक्तिको उदय हुनु राम्रो कुरा हो। र एउटा कुरा चाहिँ के छ भने सधैँ एउटै अनुहार एउटै मेचमा वर्षौँ बसिरहने जुन दुष्प्रयास भनौँ न, त्यसलाई दुष्प्रयासै भने पनि हुन्छ होइन। अनि राजनीतिज्ञहरूसँग हामीले बिहा गरे होइन क्या, उहाँसँग जिन्दगीभरि हामी बस्नै पर्छ भनेर होइन। अनि ट्याटु लेखा पनि होइन, त्यो जिन्दगीभरि नै त्यो बसिरहनुपर्छ भनेर। त्यो चाहिँ पोलिटिसियनहरू भनेको त गर्लफ्रेन्ड जस्तो हुनुपर्छ अरे क्या, बोयफ्रेन्ड जस्तो। चित्त बुझ्यो भने ओके जिन्दगी अगाडि बढौँ, चित्त बुझेन भने छोडिदिउँ भने चाहिँ त्यो हुनुपर्ने थियो राजनीतिमा। तर सधैँ एउटै मान्छे बस्दा बस्दा उनीहरूकै कुरा सुन्दा सुन्दा, उनीहरूकै प्रवचन सुन्दा सुन्दा, अनि त्यसपछि फेरि त्यसमा विकृतिहरू अनि सोम्यानसिपहरू देखाउने। अब हेर्दा हेर्दै चप्पलको मान्छेहरू चाहिँ अब कहाँ पुगे, अब गाडीमा पुगे, बेन्च कारमा पुगे होइन। त्यो गर्दाखेरि मान्छेमा एउटा विकृति उत्पन्न हुनु स्वाभाविकै हो। र त्यो जे हुनु थियो त्यो नराम्रो भयो, पछि धेरै संरचनाहरूमा क्षति भयो, संरचनाहरू त बन्लान्, अनि तर मान्छेको जीवन त्यत्तिका धेरै मान्छेहरूको जीवन खेर गयो नि, कलिला कलिला बच्चाहरूको जीवनमा गोली लाग्यो होइन।
युवाहरूको
त्यस्तो इतिहास, त्यो इतिहास मात्रै होस्, अब पछि हामीले कहिले पनि त्यस्तो चिज भोग्नु नपरोस्। र त्यो गर्वबाट निस्केको, त्यो व्यथाबाट निस्केको चाहिँ यो अहिलेको भोटिङ हो होइन, युवाहरू हो। उहाँहरूले चाहिँ साँच्चीकै नेपाली जनताहरूलाई मन नदुखाउने काम गरेर जानुहोस्, शुभकामना साथ भन्न चाहन्छु।
अङ्ग्रेजी एउटा लाइन छ हजुर होइन, मलाई खुब यो चाहिँ अहिले खट्किरहेछ झन् धेरै होइन, with great power comes greater responsibility भन्छन् कि होइन।
हो,
अब आजको दिनमा यत्रो ठुलो शक्ति हुँदाखेरि होइन झन् त्यो रेस्पोन्सिबिलिटी
एकदमै बढ्यो। त्यो नामको भारी हो क्या यो होइन, नामको भारी बोकेर हिँडिरहनुलाई गाह्रो हुन्छ। अब विगतबाट पनि पाठ सिक्नुपर्छ कि अब कानुनमा सबैभन्दा ठुलो कुरो के भने कानुनमा धेरै संशोधनहरू गर्नुपर्छ होइन। जस्तो अब राजनीतिमा भएका के के कुराहरू कमजोरी छन् त्यसलाई चाहिँ कानुनबाट संशोधन गर्नुपर्छ। र दुईपल्टभन्दा बढी हामी प्रधानमन्त्री भएर बस्दैनौँ भन्नुभएको छ नि उहाँहरूले होइन, त्यो गर्नुपर्छ भन्ने सुनेको छौँ। त्यो गरिदियो भनेदेखि मान्छेले चेन्ज पाउँछ नि। 2 वर्ष, दुई कार्यकाल, 2 वर्ष त होइन, फेरि मध्यावधि नगरौँ अब होइन, दुई कार्यकालभन्दा बढी बस्न नपाइने। अनि विशेषज्ञहरूलाई चाहिँ लिएर आएर मन्त्रीमा राख्ने। अब निर्माणको चाहिँ कामहरूमा जुन ढिलासुस्ती भएको छ, एउटा पुल बनाउनलाई जग हालेर छोडेको 12, 15, 16 वर्ष भइसक्यो, ठेकदार नै राजनीतिमा आइदिएछ। त्यस्तो ठेकदार पनि राम्रो मान्छे हुनुहुन्छ होइन, कि ठेका गर्नु पऱ्यो कि राजनीति गर्नु पऱ्यो होइन, ठेका पनि गर्छु राजनीति पनि गर्छु भनेर ठेकदार छानी छानिकन लिएर आएर राजनीति गरौँ भनेदेखि त अनि त्यसमा लोभ लालच बढ्छ। त्यस्तै विकृतिहरूलाई चाहिँ सच्याउँदै अगाडि बढ्नुपर्छ उहाँहरूले। र कानुन संविधानमा भएका त्रुटिहरूलाई र फेरि पनि पछि पनि संविधानमा यो गरे भए हुन्थ्यो, यो नगरे भए हुन्थ्यो, पछि के के चिज गर्नु पर्ला होइन, त्यो चिजलाई यत्रो बहुमत छ होइन, झन्डै झन्डै 2/3 पुग्नु लाग्छ,
जम्मा 2-3 सिटले मात्र पुगेको छैन, त्यो पनि मिलिहाल्छ।
त्यो त मिलाइहाल्छ। त्यो भनेपछि ड्रास्टिक चेन्ज गर्न सक्ने कमजोरीहरूलाई गर्ने सुवर्ण अवसर पनि हो यो।
हजुरले यति शक्तिशाली सरकार पहिला याद गर्नुभएको थियो? यति शक्तिशाली,
यति शक्तिशाली यत्रो ठुलो बहुमत भएको त संसारमै विरलै हुन्छ कि साम्यवादी मुलुकहरूमा ठ्याक्कै हुन्छ होइन। हाम्रो ब्यालेट बक्समा जनताले भोट दिएर यत्रो बहुमत दिनु भनेको त यो मेरो विचारमा संसारमै विरलै हुन्छ जस्तो लाग्छ मलाई।
घन्टीमय भयो नयाँ संसद भनेर चाहिँ यसरी चाहिँ तस्बिर हामीले यसरी चाहिँ डेटा हेर्न सक्छौँ होइन।
हजुर,
यस्तो त हामीले कहिले देखेकै थिएनौँ नि।
छैन, देखेको छैन।
म हजुरलाई सोधिहाल्न चाहन्छु होइन, यही कुरा हुँदा हुँदै मलाई थाहा छ हजुरले के अरे अझसम्म मैले मेयरै भन्न लागेको छु होइन, बालेनलाई भेट्नु भएको छ पनि होइन, कस्ता प्रधानमन्त्री हुन्छन् होला?
अब आशा लाग्दो मान्छे हुनुहुन्छ होइन। अब किन भनेदेखि अहिलेसम्ममा होइन, अब काठमाडौँ महानगरपालिकामा झन्डै झन्डै 25 अर्ब रुपियाँ बजेट भएको एउटा संस्था हो होइन। अनि त्यो संस्थामा भ्रष्टाचारमा उहाँको नाम अहिलेसम्म उहाँले नाम सुन्नु परेको छैन हामीले होइन।
छैन, छैन,
अनि त्यो एउटा आशा लाग्दो ठाउँ हो होइन। पढे लेखेको मान्छे हो, त्यो संसार बुझ्नु भएको छ, युवा हो।
युवा हो,
र हामी आशा गरौँ देशलाई उहाँले सही नेतृत्व दिएर अगाडि बढाउनु सक्नुहोस् अनि नेपाल आमाको आशीर्वाद उहाँले पाउन सकौँ। अनि मैले पहिले पनि धेरैवटा इन्टरभ्यूमा भनेको छु कि मैले कोठाको भित्तामा एउटा मेरो नेता, मलाई मनपर्ने नेता भनेर एउटा फोटो राख्ने इच्छा छ क्या, कुनै नेताको इच्छा छ होइन।
हजुरलाई इच्छा छ, अहिलेसम्म छैन कोही पनि त्यस्तो।
अहिलेसम्म राखेको छैन मैले होइन। त्यो राख्न पाऊँ एकजना भए पनि, जो भए पनि। अनि त्यस्तो मान्छेको खोजी छ गरेको छ देशले, त्यस्तै बन्नु सकौँ। उहाँ मात्रै होइन कि अब अरू उहाँको टिममा अब जुन टिम लिडरहरू हुनुहुन्छ होइन, त्यस्तै हुन सकोस्।
एउटा सुझाव कि मलाई थाहा छ होइन, अब म बलिदान हेरेको व्यक्ति परेँ होइन, त्यसैले पनि म यो जोड्छु यो कुरा होइन। यो जुन भ्रष्टाचार भन्ने कुरा छ नि हजुरले त रेगुलर रूपमा आफ्नै आँखाबाट नजिकैबाट देख्नु पनि भएको छ र त्यसको बारेमा त बोल्नु पनि भएको छ नि त होइन।
हजुर,
भ्रष्टाचारलाई घटाउनलाई होइन, अब शून्य नै पुर्याउन सकिन्छ सकिँदैन त्यो त अब समयले बताउँछ, घटाउनलाई हजुरको सुझाव के हुन्छ होला अब आउने हो सरकारले?
त्यही अहिले संविधानमै संशोधन, कानुनमै संशोधन गर्नुपर्छ नि त होइन। जस्तो अब अरू अरू राजनीतिक दलहरूको पनि थियो कि हामी सरकारमा गयौँ भनेदेखि हामीले चाहिँ 46 सालदेखिको चाहिँ सम्पत्ति जो सत्तामा पुगेका हुन्छन्, लाभको पदमा बसेका हुन्छन्, उनीहरूको सम्पत्ति छानबिन गर्छु भन्ने भन्नुभएको छ नि स्लोगनहरू। र साँच्चीकै भ्रष्टाचार गऱ्यो भनेदेखि त भोलि त पातालमै पुगिँदो रहेछ है, इज्जतको सर्वनाश हुँदो रहेछ है भन्ने हाम्रो नेपाली समाजमा हामी चाहिँ के छ भनेदेखि हामी पैसा भएको मान्छे देख्यो कि नमस्ते गरिदिइहाल्छौँ क्या, उठिहाल्छौँ हामी होइन। त्यो पैसा उसले जुनसुकै माध्यमबाट कमाएको भए पनि धनी देख्यो कि हामी उठेर नमस्ते हजुर भन्नु भन्छौँ, तपाईँ भन्दैनौँ, हजुर भनेर सम्बोधन गर्छौँ होइन। त्यसरी हामीले पनि हाम्रो जनताले पनि त्यो बानीलाई सुधार्नुपर्छ। र भ्रष्टाचार गऱ्यो भनेदेखि चाहिँ मैले कमाएको आर्जन गरेको कुरा चाहिँ मेरा सन्तानले पछि उपभोग गर्न पाउँदैनन् है भन्ने चाहिँ एउटा मनमा डर हुनु पऱ्यो। अनि त्यो डर चाहिँ कानुनबाट, संविधानबाट चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ।
पुराना नेताहरूलाई चेक गर्न पुगेन नि त होइन, चेक गर्न पुगेन नि त, त्यसैले त यो हालत पुग्यो नि होइन।
सबै अब सबै यस्तो छ क्या त्यहाँ। अब पुरानामा पनि कोही मान्छे निष्ठावान नेताहरू पनि थिए नि त होइन।
थिए।
तर संसदमा बहुमत पुर्याउनलाई, सरकार टिकाउनलाई अनि त्यहाँ चुनाव त सबै सज्जन मान्छेले मात्रै जित्छन् भन्ने छैन नि त होइन। त्यो असज्जन मान्छेहरूको पनि सहमति लिएको हुनाले असज्जन मान्छेले सज्जन भएका नेताहरूलाई पनि खेलाइदिन्छन् क्या।
सो त्यही कुराले चाहिँ अब भनौँ न यत्रो 50 वर्ष भइसक्यो आजको दिनमा होइन, मैले यसो फर्केर हेर्दै थिएँ होइन, हजुरले रेडियो नेपाल जोइन गरेदेखि आजको दिनमा कुरा गर्ने हो भने हामी यही माइकमा बोल्दैछौँ, 50 वर्ष भएछ। 74मा अङ्ग्रेजी डेट अनुसार 74मा हजुरले सुरु गर्नुभएको रहेछ, आज 26 भनेपछि 50 इयर्स।
हजुर,
यो 50 वर्षको दौरान बारम्बार झकझकाएको त हो,
हो हजुर
हो नि त होइन? भनिसकेपछि अहिले आएर अब जो जो व्यक्तिहरूले चाहिँ हामी जस्तो भनौँ न, हामी त हाम्रो काम त झकझगाउने हो यिनीहरूलाई, भनिसकेपछि हामीलाई के सल्लाह सुझाव दिनुहुन्छ भन्नुहोस्, हामी चाहिँ कहाँ नचुकाउँ भनेर कि?
हजुर। अब डग भन्नु भएन, वाच डग हुन्छ नि होइन, मान्छेलाई कसरी डग बनाऊ भनौँ होइन।
हो।
अनि युवाहरूले अब अहिले त बोल्नलाई गाह्रो छैन, अहिले चाहिँ हामी अलिकति धेरै बोलेर पनि बिग्रेका छौँ होइन। युवाहरूले चाहिँ खबरदारी चाहिँ गर्नै पर्छ। अब सडकमा उठेर तोडफोड गर्नुपर्छ, फेरि आगै लाउनुपर्छ, बाल्नुपर्छ नि, त्यो होइन, त्यसो नगरौँ। आवाज भनेको जस्तो यो तपाईँको आफ्नो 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 हातमा कलम हुनेले कलम लिएर उठ होइन, अनि हातमा औजार हुनेहरू औजार लिएर उठ भने जस्तो आफ्नो क्षेत्रबाट चाहिँ सबैले खबरदार गर्नुपर्छ।
औजार।
र अब पोलिटिकल नेताहरूलाई मात्रै हामीले भनेर पनि पुग्दैन, कर्मचारी तन्त्र फेरि
ब्युरोक्रेसी,
ब्युरोक्रेसी यति छ कि अब यहाँ पैसा नखुवाइकन मान्छे नचिनिकन कसैको पनि काम हुँदैन होइन। अनि त्यो चिजमा पनि अब राजनीति अब आउने उदयमान शक्तिले कर्मचारी तन्त्रमाथि पनि एकदमै निगरानी बढाउनुपर्छ कि जनतालाई आज हुने काम आजै होस् होइन। अझ
उहाँहरू चाहिँ फेरि उताको वाच डग हुनु पर्यो।
हो हो हो, उहाँहरूलाई पनि डग किन भन्नु होइन, वाचम्यान भनौँ न,
Watchman, one watch human, watchman is.
watch human, watch human हुनु पऱ्यो। त्यो पोलिटिसियनहरूले यहाँ त अहिले के छ भने पोलिटिसियन पनि त्यस्तै भए, अनि कर्मचारीहरू पनि त्यस्तै भए, अनि काले काले मिलेर खाउँ भाले भने जस्तो होइन। अनि त्यो भएको हुनाले बिग्रेको र कर्मचारीले पनि पोलिटिसियनलाई वाच गर्नु पऱ्यो। अनि सबभन्दा चाहिँ अब जनताको काममा कर्मचारी तन्त्रले कतिको हेलचाकरी गरेको छ भनेपछि त्यसमा कठोर बन्न सक्नुपर्छ।
त्यही हो, अब आउने भविष्यको हाम्रो सांसदहरूलाई पनि त्यही सुझाव हजुरको होइन, र अब ब्युरोक्रेसीलाई पनि सुझावै एउटा भयो, सबैलाई भनौँ न 3 करोड नेपालीको लागि सुझाव चाहिँ यही नै हो होइन त।
हजुर हजुर,
हामी चाहिँ एउटा के भन्छ के अरे वाच ह्युमन बन्नु पऱ्यो त्यसमा।
वाच ह्युमन
अच्युतजी, welcome to the show, neurotherapist होइन। हामी अलिकति अरू कुरा पनि थोरै जोडिहाल्यौँ अब होइन, बुवाले बोल्नु भएको थिएन चुनाव पश्चात, if I'm not mistaken होइन, एउटा राम्रो प्लेटफर्म पनि भयो जस्तो लाग्छ मलाई होइन। एटलिस्ट अब आउने नयाँ प्रधानमन्त्री होइन, नयाँ मन्त्रीहरू, नयाँ सांसदहरूलाई एटलिस्ट अलिकति सल्लाह सुझाव त होइन, उहाँहरू फेरि सुन्छन् पनि
सुन्नुहुन्छ। हजुर हजुर,
होइन। होइन, त्यही त थियो। Please tell us a lil bit about yourself हजुर, र थोरै हजुर न्युरोथेरापीको बारेमा भनिदिनु न हामीलाई।
हजुर, धन्यवाद। सर्वप्रथम त हरिवंश सरलाई अनि हाम्रो सञ्जय सरलाई, हाम्रो
प्लिज कल मी सञ्जय हजुर।
होइन, यो किन न्युरोथेरापी नेपालमा खासै न्युरोथेरापी भन्ने टर्मिनोलोजी इटसेल्फ नै नयाँ हुनसक्छ।
हो
फिजियोथेरापी सुनेको छ, अकुपन्चर सुनेको छ, अकुप्रेसर सुनेको छ, होमियोप्याथी सुनेको छ, अरू अल्टरनेटिभ प्याथीहरू हामीले धेरै सुनिरहेको हुन्छौँ। त न्युरोथेरापी भनेको चाहिँ नयाँ हो सबैको, धेरैको लागि यो चाहिँ ट्रुथ हो होइन। यो न्युरोथेरापी भन्ने एउटा पद्धति चाहिँ यो इन्डियामा चाहिँ एकदमै फेमस छ होइन। यो इन्डियामा चाहिँ धेरै न्युरोथेरापी सेन्टरहरू पनि छ, न्युरोथेरापिस्टहरू पनि हुनुहुन्छ। यो न्युरोथेरापी भन्ने पद्धति चाहिँ एउटा डक्टर लाजपत राय मेहरा भन्ने पन्जाबको एकजना लेम्यानले चाहिँ यो पत्ता लगाउनु भयो भन्दाखेरि पनि यो चाहिँ एन्सियन्ट पद्धति नै हो। जस्तो एन्सियन्ट भनेको पुरानो समयमा चाहिँ यो नाभि चिकित्सा भन्ने, यो नेभलको नाभि नेभलको वरिपरि जस्तो गानो गयो भनेदेखि यसलाई कसरी फिक्स गर्ने भन्ने पद्धतिबाट चाहिँ यो सुरु भएको भन्ने चाहिँ हामी गुरुजीको हिस्ट्री हेर्दाखेरि चाहिँ त्यो पेट नाभिको वरिपरि हुने समस्याहरू अथवा त्यहाँ चाहिँ त्यसलाई चाहिँ डायग्नोस गरेर त्यसलाई फिक्स गर्यो भनेदेखि जुनसुकै रोग पनि निको हुन्छ भन्ने त्यो बेसमा गुरुजीले चाहिँ सुरु गर्नुभएको यो।
हजुर,
पछि चाहिँ यसलाई गुरुजीले यति धेरै यो फिजियोलोजी, एनाटोमी जुन चाहिँ यो एलोप्याथी साइन्स छ नि, त्यो साइन्ससँग चाहिँ उहाँले यति धेरै अध्ययन गर्नुभयो कि र यो चाहिँ एकदमै मोडर्न साइन्स आजको दिनमा चाहिँ न्युरोथेरापी भनेको मलाई के लाग्छ भने यो चाहिँ सबैभन्दा बढी वैज्ञानिक छ अरू पद्धतिभन्दा।
ओके,
र यो न्युरोथेरापी भन्ने पद्धतिको आफ्नै एउटा विशेष युनिकनेस, युनिक त्यो डायग्नोसिस गर्ने आफ्नै पद्धति छ।
मेथड छ। अनि त्यसपछि उपचार चाहिँ यसमा मेडिसिनलेस, कुनै पनि पेनलेस, एउटा पेसेन्टले अथवा जो उपचार गर्न आउनुहुन्छ उसलाई चाहिँ एउटा रिल्याक्स भएर हुन्छ, मसाज गरे जस्तो भएर हुन्छ। थेरापिस्टलाई बरु अलिकति गाह्रो हुनसक्छ होइन। अनि र रिजल्ट चाहिँ एकदमै म्याजिक भनेको यो के बेसमा आधारित छ, अलिकति यसलाई उ गर्दाखेरि चाहिँ त्यो स्टिमुलेसन एन्ड रेस्पोन्स भनेको चाहिँ साइमल्टेनियस तपाईँको एउटा एक्ट हो क्या होइन। जस्तो तपाईँले घाम लाग्यो भने तपाईँलाई एकछिनपछि तातो हुन्छ भन्ने भएन, घाम लाग्न साथ तातो भइहाल्छ।
हो,
भनेपछि त्यो स्टिमुलेसन र रेस्पोन्स यो त्यो बेसमा आधारित छ। र अनि त्यही भएर पनि यसको रिजल्ट चाहिँ इमिडिएट रिजल्ट आउँछ। जस्तो तपाईँलाई ब्याक पेन भइरहेछ भने मैले न्युरोथेरापीको एउटा तपाईँको ब्याक पेनको लागि कुनै एउटा पोइन्ट अथवा ट्रिटमेन्ट गरेँ भने इमिडिएटली तपाईँको चाहिँ रिलिफ भइहाल्छ त्यो। अथवा कुनै पनि भनौँ न यसको त्यो उसमा चाहिँ बेस छ यो भने मतलब एकदम
प्रेसर पोइन्ट बेस्ड ट्रिटमेन्ट भयो भनेर चाहिँ मैले पढाएको थिएँ होइन। के हो त्यो भनेको, के हो मलाई बुझाइदिनुहोस् त, हामीलाई सबैलाई बुझाउनु त।
हजुर, यसको चाहिँ यसमा तिनवटा हामीले युज गर्छौँ। एउटा चाहिँ रिफ्लेक्सोलोजी युज गर्छौँ। रिफ्लेक्सोलोजी भनेको चाहिँ जस्तो रिफ्लेक्स मसल्सहरू अथवा कुनै पनि शरीरको चाहिँ जस्तो हामीले यो अर्थोपेडिक डक्टरहरूकोमा जाँदाखेरि पनि तपाईँहरूले देख्नुभयो होला, यो पिरुलातिर हम्मरले हान्यो भने यतातिरको मसल्सहरू चल्छ नि, रिफ्लेक्स मसल्स हो, त्यो रिफ्लेक्सोलोजीमा बेस छ एउटा। अर्को भनेको चाहिँ यो ओस्मोटिक प्रेसर भन्छ, ब्लड भेसल्सहरूलाई चाहिँ जस्तो प्रेसर दिएर त्यो रिलेटेड अर्ग्यानमा चाहिँ तपाईँको ब्लड फ्लो बढाउने। जस्तो तपाईँको लिभर चाहिँ कम काम गरिरहेछ भने लिभरमा सर्कुलेसन बढाएर लिभरलाई स्टिमुलेट गर्ने र लिभरलाई हेल्दी भने लिभरलाई काम गर्न लगाउने। र शरीरको कुनै पनि हाम्रो सिस्टममा, चाहे त्यो डाइजेस्टिभ सिस्टम होस्, रेस्पिरेटरी कुनै पनि सिस्टममा भएको अर्ग्यान र त्योसँग रिलेटेड अथवा हाम्रो शरीरमा भएको ग्ल्यान्डहरूलाई चाहिँ स्टिमुलेसन गरेर शरीरमा कुन चाहिँ केमिकलको इम्ब्यालेन्स भइरहेछ, कुनै पनि शरीर रोग भनेको एउटा केमिकल इम्ब्यालेन्स पनि हो, जस्तो एसिड अल्कलाइनको इम्ब्यालेन्स, इन्फेक्सन, इन्फ्लामेसन यो अथवा तपाईँको चाहिँ कुनै हर्मोनल इम्ब्यालेन्स अथवा न्युट्रिसन डिफिसियन्सिज होइन, यही त हो रोगको कारणहरू हो। यिनीहरू भनेको चाहिँ तपाईँको पर्टिकुलर त्यसको लागि जिम्मेवार रेस्पोन्सिबल अर्ग्यान छ, रेस्पोन्सिबल ग्ल्यान्डहरू छ शरीरमा असाइन गरेको होइन, डेजिग्नेटेड ग्ल्यान्ड र अर्ग्यानहरू छ, तिनीहरूको चाहिँ गडबडीको कारणले रोग लाग्छ र त्यसलाई फिक्स गरेपछि त्यो रोग चाहिँ रुटदेखि नै जरादेखि नै निको हुन्छ भन्ने चाहिँ यसको प्रिन्सिपल हो।
सो तिन थोक भन्नुभयो होइन, एउटा चाहिँ रिफ्लेक्सोलोजी भन्नुभएको थियो होइन।
हजुर, रिफ्लेक्सोलोजी। हजुर
गुगल गरेर त अनि देखाउँदा सबैजनालाई रिफ्लेक्सोलोजी भनेर चाहिँ के हो भनेर, सो that at least एउटा भिजुअल अन्डरस्ट्यान्डिङ पनि होस् न मेरो अडियन्सलाई होइन। होइन, सो फोटो देखाउन, यो त पढ्न त उहाँ नै आइसक्नु भएको छ होइन।
हजुर हजुर
सो यसरी चाहिँ थिचेर चाहिँ होइन त, यो फुटको हुन्छ, ह्यान्डको हुन्छ, के के हुन्छ अरू?
हजुर हजुर। यसमा रिफ्लेक्सोलोजी चाहिँ हामीले खास धेरै जस्तो चाहिँ हामी फुटमा खुट्टामा मात्रै युज गर्छौँ। यसको चाहिँ अरिकुलर भन्ने तपाईँ कानमा पनि हुन्छ होइन, त्यसको रिफ्लेक्स पोइन्टहरू जहाँ पनि हुनसक्छ, तर हामीले न्युरोथेरापीमा युज गर्ने चाहिँ खुट्टामा युज गर्छौँ। पहिलो फिङ्गर, टो फिङ्गरमा होइन, पाँचवटा फिङ्गरमा जस्तो यसमा चाहिँ अब यसले ब्रेन, अब यसको पनि कुन चाहिँ ठाउँमा चाहिँ तपाईँले प्रेसर दिने भन्ने हुन्छ होइन।
हो
जस्तो हामीले यो दुईवटा बिग टो छ नि, बिग टो भनेको चाहिँ हाम्रो स्टोम्याक हो, यसमा ब्रेन भनेर छ, ब्रेनको यो भनेको चाहिँ तपाईँले कहाँ प्रेसर दिने भन्ने हो।
हजुर,
हामीले चाहिँ overall through the nervous system.
Zoom out, just show a picture मात्र त, उ त्यो सेकेन्ड चाहिँ गर त।
हजुर हो,
हजुर। सो यसरी चाहिँ खुट्टामा चाहिँ हामीले थिचेर चाहिँ होइन प्रेसर पोइन्ट्सहरू चाहिँ हामीले पत्ता लगाउँछौँ होइन।
हजुर हजुर। त्यो एउटा
कतिको ट्रुथ छ यसको पछाडि, साँच्चीकै भन्नु त मलाई, सत्यता कतिको छ यसको पछाडि?
यो ट्रुथ, यसको पछाडि सत्यता भनेको यसको पछाडि अब एज अ न्युरोथेरापिस्ट यसको पछाडि 100% सत्यता ट्रुथ छ, किनभने त्यसको रिजल्टलाई हेर्ने हो नि त। तपाईँलाई कुनै पनि समस्या छ भने तपाईँलाई अहिले तुरुन्तै तपाईँले रिलिफ खुट्टामा मात्र थिचेर होइन, यसको त्यही त तिनटै कुरा भने नि मैले, रिफ्लेक्सोलोजी अनि त्यसपछि अर्को चाहिँ ब्लड भेसल्सलाई जस्तो हाम्रो फिमोरल अरू आर्टरिजहरूमा प्रेसर, ब्लड भेसललाई चाहिँ प्रेसर दिएर त्यसपछि रिलेटेड त्योसँग रिलेटेड अर्ग्यानहरूलाई चाहिँ स्टिमुलेट गर्ने।
खुट्टामा थिचेर? ओके,
र अनि अर्को चाहिँ हाम्रो मेडुला जस्तो क्रानियल नर्भ्सहरू, ब्रेन र तपाईँको हाम्रो ब्रेन जस्तो नर्भस सिस्टमको अब अर्कै लामो क्लास हुनु के अरे लामो यो हुनसक्छ कुराकानी। अर्को भनेको चाहिँ क्रानियल नर्भलाई हामीले स्टिमुलेट गर्छौँ।
क्रानियल नर्भ भनेर सर्च गरेर त।
12th cranial nerve हुन्छ, 12वटा क्रानियल नर्भ्समा अब हामीले चाहिँ 12वटा क्रानियल नर्भलाई कसरी स्टिमुलेट गर्ने र त्यो 12वटा क्रानियल नर्भ्समा पनि तपाईँको 10 नम्बरको क्रानियल नर्भ भनेको चाहिँ भेगस नर्भ हो।
हजुर,
Vagus nerve is responsible for all digest.
Zoom into this. So यही होइन त, यो नर्भ्सहरू होइन?
हजुर हजुर, यो एक्स भनेको 10 नम्बरको तपाईँको भेगस नर्भ भयो होइन, हो यो यसलाई स्टिमुलेट गर्ने तिनवटा रिफ्लेक्सोलोजी अनि हाम्रो ओस्मोटिक प्रेसर र क्रानियल नर्भ्सलाई स्टिमुलेट गरेर प्याकेजमा हामीले न्युरोथेरापी बनाएको छौँ।
हो, इन्ट्रेस्टिङ, भेरी भेरी इन्ट्रेस्टिङ होइन। यसको चाहिँ सो मेडिसिन केही पनि छैन त्यसमा?
यसमा कुनै पनि मेडिसिन हुँदैन। र अर्को कुरा भनेको यसको डायग्नोसिस चाहिँ कसरी गरिन्छ भनेदेखि जस्तो एउटा बिरामीलाई सुताइसकेपछि उसको चाहिँ त्यो नेभलको वरिपरि चाहिँ हामीले 18-19वटा चाहिँ हाम्रो पेन पोइन्टहरू भनेर राखेको हुन्छ। कहाँनिर पेन छ त्यो पेनको आधारमा उसको चाहिँ कहाँनिर समस्या छ भनेर डायग्नोस गरिन्छ। जस्तो तपाईँको नेभलको माथि पेन छ भनेदेखि तपाईँको अब हुनसक्छ तपाईँको पेटमा समस्या छ अथवा प्याङ्क्रियाजमा समस्या छ, राइट साइडमा छ भने लिभरमा अथवा गल ब्लाडरमा समस्या छ, लेफ्टमा छ भने त्यसरी डायग्नोस गर्छौँ र त्यो इमिडिएटली त्यो पेनलाई चाहिँ हामी हटाउँदै जान्छौँ। पेन रिलिफ लास्ट सुरुमा हामीले चाहिँ एउटा बिरामीलाई सुताएर हेर्दाखेरि पेन कहाँ कहाँ छ, जस्तो पेन प्यानक्रियाजमा पेन छ भने कति पेन छ, जस्तो उसले चाहिँ सिभिरिटी जस्तो आउट अफ 10 कति छ भनेर हामी सोध्छौँ बिरामीलाई। अनि पछि चाहिँ थेरापी गरिसकेपछि उसको त्यो फेरि त्यही ठाउँमा हामी टेन्डर हेर्छौँ भनेर मतलब पेन हेर्छौँ, त्यो चाहिँ उसको 0 भएको हुनु पऱ्यो अथवा तपाईँको चाहिँ कम हुँदै गएको हुनु पऱ्यो।
एक्स do me favour, एउटा ह्युमन बडी खोल त, एउटा ह्युमन बडी होइन, एउटा अनुमान लिउँ न होइन, अनि त्यसपछि बुवातिर पनि आउला होइन। एउटा ह्युमन बडीको फोटो खोल त एउटा, फेरि अलाइभ गरे पनि हुन्छ है, डेडै गर्नुपर्छ भने छैन, फेरि त्यहाँ क्याडाभर भेट्ला एउटा होइन। Right, just go for that third photo त होइन, एनाटमी होइन त। ल जुम इन टु this, एउटा मेलै रहेछ, ल ठिकै छ, it's okay, male female जे भए पनि होइन। राइट, अब यो के हुँदो रहेछ त होइन, जस्तै अब भनौँ न हाम्रो मेजर मान्छेलाई समस्या हुने भनेको त जहाँ पनि हुनसक्यो होइन। मेरो भनौँ न फर इक्जाम्पल म वर्कआउट गर्छु होइन, मेरो कार्ब्स कहिले काहीँ धेरै दुख्छ, for example calf muscle दुख इक्जाम्पल दिएको होइन, अथवा मेरो यहाँ माथि के भन्छ यसलाई के अरे ट्रपिजियस मसल्सहरू दुख्छ मलाई होइन, विक भएर पनि होला होइन।
calf muscle दुख्छ। हजुर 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 हजुर
सो फर इक्जाम्पल के गर्न सकिन्छ कि अब यो त आउटर मसलको भयो होइन, अब भनौँ न उमेर अलिकति ढल्किसकेपछि मेबी मलाई खाना पच्दैन होला होइन, त्यसमा what are the solutions, how do you deal with it, कि एउटा इक्जाम्पल दिनु त यसमा मलाई।
हजुर हजुर। जस्तो पहिला मैले यसलाई यो बडीको पिक्चर भन्दा पनि शरीरको हामी पहिलासम्म ल एउटा सानो कुरा, हामी यत्रो बच्चा जन्मेको, हामी यत्रो ठुल्ठुलो मान्छे भयो अहिले होइन, 6 फिटको 5'9" 5'8", हामीलाई कसैले यस्तो तन्काएर ठुलो बनाएको त होइन, हामी कसरी ठुलो भयो भने मतलब बडी कसरी ग्रो कसरी भयो?
हो,
खानाबाट। खाना खायो, खाना खाइसकेपछि खानामा भएको न्युट्रिसन बोनले पायो, ब्लडले पायो, भने मतलब सबै तपाईँको अर्ग्यानहरूले पायो, बिस्तारै हामी ग्रो भयो। एउटा टाइम आयो जुन टाइममा आएर चाहिँ तपाईँको खाना चाहिँ पच्न छोड्यो भनेपछि तपाईँको शरीरलाई चाहिने न्युट्रिसनहरू चाहिँ अब पुग्न छोड्यो, अब पुगेन। जस्तो बोनलाई जति चाहिने पुगेन, अथवा तपाईँको ग्ल्यान्डहरू सर्टेन ठाउँ ब्रेनलाई कति पुग्न पर्ने, आँखाको अप्टिक नर्भहरूलाई कति चाहिने, तपाईँको सबै सिस्टमलाई कति कति चाहिने त्यो कुराहरू पुगेन, किनभने तपाईँको खाना चाहिँ डाइजेस्ट हुन छोड्यो। खाना डाइजेस्ट हुन छोड्यो भने कसरी थाहा पाउँछ भनेदेखि स्टुललाई हेर्ने पहिला त स्टुलमा तपाईँको अनडाइजेस्टेड फुड पार्टिकल्सहरू छ भनेदेखि तपाईँ त्यो चाहिँ एकदम रेड फ्ल्याग हो।
स्टुल, ओके,
अनि अथवा तपाईँलाई स्टुलमा अब अहिले त कमोडमा हामी स्टुल अब भनौँ न बुक गरेर हुन्छौँ, कतिले हेर्दैन, तर स्टुल टेस्ट गर्न पनि सकिन्छ। स्टुल टेस्ट गर्दाखेरि पनि तपाईँको अनडाइजेस्टेड फुड पार्टिकल सिन भनेर युडिएफ छ भनेर पनि डक्टरले त्यो रिपोर्टमा पनि देखिन्छ। अब तपाईँको मेन भनेको हामीले खाएको खाना चाहिँ डाइजेस्ट हुनु पऱ्यो सबैभन्दा फर्स्ट कुरा भनेको, किनभने हाम्रो लाइफ भनेको सर्भाइभ भनेको खानाबाट हुन्छ। अनि खाना भनेको चाहिँ खाइसकेपछि त्यसको मेटाबोलाइज भएर त्यसले चाहिँ त्यसबाट अरू तपाईँको शरीरलाई चाहिने एमिनो एसिड होस् अथवा फ्याटी एसिड होस्, त्यो चाहिँ कन्भर्जन हुने हाम्रो भित्रको सिस्टम छ, त्यो चाहिँ त्यसको लागि एक्सेसरिज अर्ग्यानहरू छ। जस्तो हामीले खाना खाइसकेपछि खाना पेटमा जान्छ, हाइड्रोक्लोरिक एसिड हुन्छ, हाइड्रोक्लोरिक एसिडले त्यसलाई पचाउने काम गर्छ। त्यसपछि त्यसमा खानामा चाहिँ कति मात्रामा प्रोटिन छ, कति मात्रामा फ्याट छ, त्यो अनुसार तपाईँको हाम्रो प्याङ्क्रियाजले गल ब्लाडरले प्रोटिन पचाउनको लागि तपाईँको इन्जाइमहरू निकाल्छ, फ्याट पचाउनको लागि गल ब्लाडरबाट बाइल जुसहरू आउँछ। यदि तपाईँको गल ब्लाडरमा चाहिँ राम्ररी फङ्सन गरिरहेको छैन भने तपाईँको बाइल जुसहरू राम्ररी निस्किँदैन, फ्याट चाहिँ फ्याटी एसिड हुँदैन, फ्याटी एसिड नभएपछि तपाईँको ब्याड कोलेस्ट्रोल बढ्छ, गुड कोलेस्ट्रोल नभएपछि तपाईँको शरीरमा स्टेरोइड हर्मोन हुँदैन, त्यसपछि तपाईँलाई इन्फ्लामेसन हुन्छ, इन्फ्लामेसन भएपछि तपाईँलाई बोन पेनहरू हुन्छ, अर्थराइटिस हुन्छ, अरू इन्फ्लामेटरी डिजिज हुन्छ। भनेपछि the root cause is तपाईँको खाना डाइजेस्ट भइरहेको छैन, फ्याट चाहिँ तपाईँको पचाउनु पऱ्यो भनेपछि तपाईँ गल ब्लाडरले राम्रोसँग बाइल जुस बनाइरहेको छैन, अथवा बाइल जुस भएन भने कन्स्टिपेसन पनि हुनसक्छ होइन।
खाना मिलेन।
भनेपछि सबैभन्दा मेन कुरा भनेको चाहिँ शरीरको तपाईँको डाइजेसनलाई पहिला हामीले ठिक बनाउनु पऱ्यो, फर्स्ट थिङ।
फर्स्ट थिङ न्युरोथेरापीको फर्स्ट थिङ भनेको डाइजेसन होइन, खाना चाहिँ पचाउन सक्नु पर्यो।
न्युरोथेरापीको डाइजेसन, हजुर हजुर, खाना पचाउन सक्नु पऱ्यो फर्स्ट थिङ। अनि खाना पचिसकेपछि सेकेन्ड थिङ भनेको चाहिँ तपाईँको सर्कुलेटरी सिस्टम भनौँ न, त्यो कुरा चाहिँ सम्बन्धित ठाउँसम्म पुग्नु पऱ्यो। जस्तो तपाईँको आँखामा चाहिँ जे कुरा चाहिने छ त्यो कुरा चाहिँ आँखासम्म पुग्नु पऱ्यो। अब आँखासम्म किन पुग्दैन होइन, अथवा तपाईँको ब्रेनसम्म किन पुगेन त भन्दाखेरि तपाईँको ब्रेनसम्म पुग्ने बाटो भनेको त शरीरभित्रको बाटो भनेको त ब्लड भेसल्स हो, ब्लड थ्रु ब्लड जाने हो, अक्सिजन होस् अथवा चाहे तपाईँको न्युट्रिसन क्यारी गर्ने भने त ब्लडले हो। अब यदि तपाईँको ब्लड भेसल्सहरू चाहिँ हाई ब्लड भेसल्स चाहिँ तपाईँको कन्स्ट्रिक्ट भएको छ अथवा त्यहाँ ब्लकेजहरू छ भने त्यो ठाउँसम्म त तपाईँको पुगेन, नपुगिसकेपछि तपाईँको त्यो ठाउँ बिस्तारै ग्याङ्ग्रिन हुन थाल्छ अथवा त्यो ठाउँ चाहिँ तपाईँको मर्न थाल्छ भनौँ न। अथवा कुनै ठाउँमा चाहिँ बढी पुगिरहेछ भनेदेखि मल्टिप्लिकेसन भएर तपाईँको चाहिँ ट्युमरहरू हुनसक्छ। भनेपछि अर्को भनेको सर्कुलेटरी सिस्टम भयो। डाइजेसन र सर्कुलेसन चाहिँ दुईवटा कुरा भयो, ठिक छ।
यो दुईटा चाहिँ मेन भयो।
मेन यसलाई नै हामीले मेन हेर्छौँ। अनि अब यो डाइजेसनलाई कसरी ठिक बनाउने भन्ने पनि अघि त्यही न्युरोथेरापीमा चाहिँ पेट डाइजेसनको कुन अर्ग्यानले चाहिँ काम गरिरहेको छैन, जस्तो लिभरले काम गरिरहेको छैन कि गल ब्लाडरले काम गरिरहेको छैन कि अथवा प्याङ्क्रियाजले काम गरिरहेको छैन कि अथवा तपाईँको इन्टेस्टाइनल मोटिलिटी नै बिग्रेको छ कि अथवा तपाईँको हाइड्रोक्लोरिक एसिड राम्ररी बनिरहेको छैन। अब हेर्नुहोस् है, यहाँनिर एकदम इन्ट्रेस्टिङ कुरा के छ सञ्जयजी भने हामी पहिलोचोटि हस्पिटल जाँदाखेरि कि चाहिँ एक्सिडेन्ट भएर जान्छौँ होइन सर, कि चाहिँ एक्सिडेन्ट भएर हस्पिटल जान्छौँ। किनभनेदेखि साधारणतया मान्छे जाने भनेको हस्पिटल भनेको पेट धेरै जस्तो पेट दुखेर जान्छ, पेटको इस्युज लिएर जान्छ क्या, अथवा पेटको इस्यु लिएर जान्छ। जान साथै डक्टर साहबले के गर्नुहुन्छ भनेदेखि सर्टेन टेस्टहरू गराउनुहुन्छ। अनि त्यसपछि अब भनौँ न, किनभने डक्टर साहबले नै अब उहाँको पनि प्रोटोकल हो कि उहाँले अब कि अन्डरलाइङ कजहरू केही छ कि भित्र केही समस्या छ कि भनेर हेर्नको लागि उहाँले विभिन्न टेस्टहरू गराउनुहुन्छ र तपाईँलाई चाहिँ एउटा सिम्पल औषधि चाहिँ दिनुहुन्छ, मेडिसिन। त्यो चाहिँ एकदम जनरल औषधि, प्रोटोन पम्प इन्हिबिटर, प्राजोलको दाजुभाइहरू जस्तो कुनै पनि ओमेप्राजोल, ल्यान्सोप्राजोल होइन, राजोप्राजोल, कति प्राजोल भन्ने राबेप्राजोल, यिनीहरू अथवा एन्टासिडहरू दिनुहुन्छ। तपाईँलाई चाहिँ त्यसले एकछिन रिलिफ हुन्छ। एकछिन चाहिँ किन रिलिफ हुन्छ भने त्यसले एन्टासिडको काम गर्यो, एसिड बन्न दिएन। तर तपाईँको अब हाम्रो एसिड भनेको चाहिँ हाइड्रोक्लोरिक एसिड भनेको त आगो हो क्या, खाना पचाउने कामै एचसिएलले गर्ने हो नि त। तपाईँको एचसिएल त विक भयो, त्यसको तपाईँको पिएच भ्यालु त त्यसले घटाइदियो, पोटेन्सियल अफ हाइड्रोजन। अनि घटिसकेपछि अब तपाईँको नेक्स्ट टाइम तपाईँले खाना खाँदाखेरि तपाईँको खाना त डाइजेस्ट भएन, किनभने तपाईँको पिएच अथवा एचसिएलमा त एसिड त कम छ।
म यसलाई सहज बनाइदिन्छु है फर my understanding होइन। हजुरले सहज रूपमा भन्न खोजेको चाहिँ क्षणिक समयको लागि चाहिँ त्यो फिक्स भयो, तर लङ टर्म फिक्सको लागि चाहिँ हामीलाई चाहिँ होल सिस्टमै ओभरअल गर्नु पऱ्यो होइन, त्यही भन्न खोज्नु भयो नि त होइन।
हजुर हजुर हजुर।
So let's come back to this होइन। कोही जस्तै अब बुवाकै इक्जाम्पलबाट आउनु होइन, हजुर मैले भने हुन्छ नि यो थोरै होइन, पेटको थोरै समस्या थियो होइन त, के समस्या थियो हजुर भनिदिनु त मलाई, if you don't mind, मैले मिल्छ भने सोध्न।
होइन, किन न माइन्ड गर्नुपर्ने त कुरै छैन होइन। म चाहिँ उहाँसँग सबभन्दा ठुलो प्रभावित भएको कारण चाहिँ हाम्रो मदन कृष्ण दाई, मेरो के भन्ने मदन दाईलाई होइन, मेरो दाई है, उहाँलाई चाहिँ अब पार्किन्सन छ होइन।
हजुरको दाइ
अनि दाईले चाहिँ कहिलेकाहीँ यस्तो हिँड्न गाह्रो हुन्छ। अनि आज म अच्युत भाइको उसमा चाहिँ थेरापी गरेर आएँ, म ठिक छु हेर त भनेर भन्नुहुन्छ होइन। अनि 2-3 दिन मजाले काम गर्नुहुन्छ। अनि अस्ति भर्खरको कुरा हो, एक 15 दिन जति अगाडि कुरा हो, दाई चाहिँ चल हल्लै गर्न सक्नुभन्छ। अनि दाइकै भाषामा भन्दाखेरि चाहिँ म त सिमेन्ट मुछेर राखेको थुप्रो जस्तो, म चल्नै सकिनँ भनेपछि उहाँलाई चाहिँ त अब मेरो लास्ट हो कि जिन्दगीको भन्ने पनि त्यस्तो फिल भएछ होइन, 2 हप्ता अगाडि।
2 हप्ता अगाडि
अनि मैले त्यो कुरो सुन्न साथै म गएँ, बिहान गएँ। जाँदाखेरि भाइ पनि त्यहाँ ठ्याक्क उहाँसँगै बसिरहनु भएको थियो। अनि दाइ चाहिँ बाथरुमबाट आउनुभयो। बाथरुमको डिस्टेन्स भनेको यो स्क्रिनबाट यहाँ बेडको जति डिस्टेन्स थियो। अनि त्यहाँबाट यहाँ आउनुलाई उहाँलाई यति धेरै गाह्रो भयो। अनि गाह्रो भइसकेपछि उहाँले ट्रिट गर्नु थाल्नुभयो बसालेर। अब दाइ 15 मिनटपछि दाइ हिँड्नुहुन्छ भने पलङबाट ओर्लेर फटाफट हिँड्नुभयो, फटाफट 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 हिँड्नुभयो। अहिले मदन दाइ हिजो अस्तिदेखि सुटिङमा जानुभएको छ, सुटिङमा जानुभएको छ।
सुटिङमा
र चाहिँ हिजो आउनुभएको थियो अरे भाइको थेरापी गर्नलाई, ए म त यस्तो फुर्तिलो छु भनेर हिँड्नुभयो, देखाउनु भयो होइन। भनिसकेपछि मदन दाईलाई पहिलेदेखि नै उहाँले ट्रिट गर्नुभएको थियो, त्यही सुनेर म पनि गएको थिएँ। अनि मलाई अलिकति टाइममा निन्द्रा लाग्दैन, त्यसको के औषधि छ कि भनेर उहाँले मलाई ट्रिट गरिदिनु भयो, मलाई सहज भएको थियो र धेरै ग्याप भयो अनि जानु पाएको थिएन। अनि अस्ति 1-1.5 हप्ता अगाडिदेखि म उहाँ कहाँ गइरहेको छु र उहाँले चाहिँ मलाई, म पनि भन्ने त्यो एन्टासिडको कुरा भएको थिएन अघि, एकदम छाती पोल्ने, अमिलो पानी आइरहने, केही खा पनि नपच्ने थियो। अनि उहाँले मलाई ट्रिट गर्न थाल्नुभयो। ट्रिट गर्न थालिसकेपछि मैले एन्टासिड नखाएको 2 हप्ता भयो अहिले, मैले छोएकै छैन। र उहाँले मलाई त्यो पोइन्ट सिकाइदिनु भएको छ र त्यो पोइन्ट मैले घरमा पनि सिकाएको छु फेरि। अनि म आफै प्रेसर गर्छु अहिले, एक दुईवटा ट्रिटहरू गरिदिनु भएको छ, त्यो गरिसकेपछि मलाई धेरै इम्प्रुभ भएको छ अहिले होइन। त्यसपछि म उहाँसँग बढी प्रभावित भएको र चाहिँ यो चिजलाई त अब फैलाउनु पऱ्यो नि त होइन। उहाँको चाहिँ फेरि त्यो यो विद्या धेरैलाई सिकाउनु पाए हुन्थ्यो भन्ने, यो चाहिँ अब सबै ठाउँमा डक्टरको पहुँच पनि हुँदैन भनेपछि यो चिज, यो विद्या जसरी हाम्रो गाउँघरका मान्छेहरूले पनि सहज तरिकाले उहाँहरूलाई पनि साधारण सबै डिटेलमा त बुझाउन सकिने, अनि बुझाउन सक्यो भनेदेखि त्यो हस्पिटल सकेसम्म जानु नपर्ने वातावरण के गर्ने त।
सो राति मजाले सुतिरहनु भएको छ अहिले हजुर?
मलाई पनि धेरै इम्प्रुभ भएको छ। मेरो श्रीमतीलाई पनि निन्द्राको अलिकति प्रब्लम थियो होइन, अनि ऊ आजकल त ऊ घुरेर म सुत्न सक्दिनँ।
हो। होइन, त्यो निन्द्रा सपोज वान बाई वान जाउँ है त होइन। अघि नै पार्किन्सन्स भन्नुभयो हजुरले होइन, अब पार्किन्सनबाटै सुरु गरौँ नि त त्यसमै।
ल पार्किन्सनमा अलिकति ल ओके।
अलराइट,
पार्किन्सन भनेको अब मदन बुवाको ल पार्किन्सन चाहिँ अब पार्किन्सनको विभिन्न अब एलोप्याथी साइन्समा पार्किन्सन हुने कारणहरू धेरै कारणहरू छ र लास्टमा चाहिँ इडियोप्याथिक भन्छ, अननोन, यसको थाहा छैन भनिदिन्छ होइन।
उहाँलाई कसरी ट्रिट गर्नुभयो?
पार्किन्सन भनेको लाइफ टाइममा पहिला एकचोटि इन्जुरी भएको छ भनेदेखि तपाईँ लड्नु भएको छ, टाउको ठोकेको छ भने पनि तपाईँलाई पछि गएर पार्किन्सन हुनसक्छ भन्छ हामी हाम्रो न्युरोथेरापीको बुझाइ त्यो एलोप्याथी साइन्सबाटै हामीले नै त्यसरी नै सिकेको। अनि त्यसपछि अर्को भनेको इन्सोम्निया, लामो समयसम्म निद्रा लागिरहेको छैन भने पनि इन्सोम्नियाबाट ग्रसित छ भने पनि पछि पार्किन्सन हुनसक्छ। अनि अर्को भनेको चाहिँ हजुरको होइन त निदाउनु पऱ्यो नि त, अनि त्यसपछि निद्रा किन लाग्दैन भन्नेमा आउँछ नि त होइन।
नतर्साउन मान्छेलाई फेरि अहिले नै। हो,
त्यसपछि तपाईँको अर्को भनेको चाहिँ हाम्रो पार्किन्सन भनेको चाहिँ ट्र्याप भन्छ क्या, TRAP। T भनेको ट्रेमर काम्ने, आर भनेको रिजिडिटी, तपाईँको एकदम त्यो होइन मसल्सहरू चाहिँ मदन बुवाको अस्ति भयो भने जस्तै मसल चाहिँ अग्डिने। अनि ए भनेको एकाइनेजिया भन्छ, एकाइनेजिया भनेको चाहिँ तपाईँको मुभमेन्टहरूमा प्रब्लमहरू आउने, र पी भनेको चाहिँ पोस्चुरल तपाईँको इम्ब्यालेन्स हुने।
प्रब्लम आउने।
यो चाहिँ पार्किन्सनको। अनि यसको कारण भनेको चाहिँ तपाईँको कि चाहिँ बेसल ग्याङ्ग्लिया भन्ने हाम्रो मिड ब्रेनमा हुने एउटा सब्सटेन्सिया नेग्रा भन्ने हुन्छ, त्यहाँ चाहिँ एट्रोफी भए हुनु पऱ्यो। होइन भनेदेखि चाहिँ तपाईँको डोपामिन छ नि, डोपामिनको कमी हो भन्छ कि यो चाहिँ अहिले साइन्सले चाहिँ डोपामिनको कमी हो
तर एक्ज्याक्टली पिन पोइन्ट अहिलेसम्म नि पार्किन्सन्सको गर्न सकेको छैन,
छैन, तर उनीहरूले नसके पनि मेडिसिन त डोपामिनै दिइरहेछ नि त भनेपछि उनीहरूको कन्क्लुजन आजसम्मको त्यही हो होइन। भनेपछि developing science
डेभलपिङ साइन्स हो भनौँ न होइन। Let's not scare people अहिले नै होइन, किनभने कतिजनाको फेरि अहिले इन्सम्निया होला, मलाई पार्किन्सन्स होला भन्ने डर होला, कतिजनालाई फेरि जमानामा लडाइँ होला। फर इक्जाम्पल मै 50 चोटि 5000 चोटि लडाइछु होला, फेरि मलाई नै डाउन the road होला। Let's not scare people होइन, बट I totally understand होइन, डेभलपिङ साइन्स हो।
ल ओके, The developing science. त्यसपछि डोपामिन भन्ने कहाँ भन्छ? अब पहिला डोपामिन किन कमी भयो? डोपामिन भनेको डोपामिनको प्रिकर्सर भनेको एमिनो एसिड हो, ठिक छ। एमिनो एसिड भनेको प्रोटिनबाट आउँछ, प्रोटिन हामीले खान्छौँ, प्रोटिन मेटाबोलाइज हुन्छ, प्रोटिन एमिनो एसिड बन्छ, एमिनो एसिडबाट डोपामिन बन्छ। भनेको डोपामिन नबन्नु भनेको तपाईँले खाएको प्रोटिन पचिरहेको छैन भनेपछि come back to the digestion क्या, तपाईँको प्रोटिनलाई तपाईँले पचाउनु पऱ्यो क्या, प्रोटिन लिकेज हुनु भएन, पिसाबबाट प्रोटिन लिकेज हुनु भएन, तपाईँको स्टुलमा चाहिँ गेडागुडी खाँदाखेरि स्टुलमा गेडागुडी निस्किनु भएन। अब मदन बुवाको केसमा अथवा के गरेँ त मैले भन्दाखेरि उहाँको 3-4वटा हिस्ट्री थियो। एउटा चाहिँ उहाँको अपरेसन गराएको थियो यसको सर्भाइकलको होइन, त्यसलाई पनि हामी इन्जुरीको रूपमा लिन्छौँ क्या। जस्तो एकचोटि सर्जरी गर्नु भनेको त्यो शरीरको लागि तपाईँ लड्नुभयो कि तपाईँलाई चाहिँ बेहोस बनाएर लडेर तपाईँ घाउ भयो कि अथवा तपाईँलाई बेहोस बनाएर घाउ बनायो भन्ने शरीरलाई थाहा हुँदैन। शरीरको लागि दुइटै इन्जुरी हो। डक्टरले गरेको सर्जरी पनि बडीको लागि त इन्जुरीको रूपमा इन्जुरी हो नि त्यो। भनेपछि उहाँलाई मैले इन्जुरी ट्रिटमेन्ट, हाम्रो चाहिँ यो न्युरोथेरापीमा इन्जुरी ट्रिटमेन्ट फर्मुला भन्ने हुन्छ। सबै न्युरोथेरापीमा मेडिसिन जस्तै हो यो, जस्तो प्यारासिटामोल, एमोक्सिसिलिन भन्ने जस्तै सबै पोइन्टहरूको चाहिँ नामहरू हुन्छ। इन्जुरी ट्रिटमेन्ट फर्मुला, उहाँलाई इन्जुरी ट्रिटमेन्ट गरेँ, त्यसपछि डाइजेसनलाई ठिक बनाएँ र तपाईँको हाम्रो डोपामिन बनाउने हाम्रो यो थ्रु the तपाईँको मेडुला अब्लिङ्गेटा जुन अघि क्रानियल नर्भ भने त्यो गरिसकेपछि उहाँले 2-3 दिन त पत्याउनु भएन। ए यस्तो गरेर बिस्तारै फेरि थिचेको पनि प्रेसरै पुगेको छैन, बच्चाले खेलेको जस्तो गरिरहेछ, के ठिक हुन्छ जस्तो लाग्यो उहाँलाई। तर 7-8 दिनपछि मिराकल भन्नुभयो उहाँले होइन। त्यसपछि उहाँ हिँड्नुभयो, त्यसपछि कति धेरै कामहरू गर्नुभयो। अब बिचमा फेरि उहाँलाई अलिकति भयो, अनि अस्ति हरि सरले भन्नुभएको केसमा पनि, अनि त्यसपछि त्यो 101 ट्रिटमेन्टमा मलाई थाहा थियो कि त्यो एकचोटिमै उहाँ फेरि इम्प्रुभ हुन्छ भनेर। त्यही अघि भने सर्कुलेसन हो क्या सर, कहाँनिर तपाईँको त्यो ठाउँसम्म पुग्नु पऱ्यो, पहिला बन्नु पऱ्यो, बनेको कुरा त्यहाँसम्म ढुवानी हुनु पऱ्यो क्या, ढुवानी भइरहेको छैन, बनेको छैन, दुइटा समस्या हो कि त्यो।
सो आजको दिनमा भनौँ न मैले मान्छेलाई बुझाउँदाखेरि चाहिँ ठ्याक्क पोइन्ट्सहरू थाहा पाएर चाहिँ हजुरले प्रेसर दिनुहुन्छ होइन?
हजुर।
भनौँ न कसै मान्छेलाई चाहिँ कोही मान्छेले यो सोचिरहेको छ भने न्युरोथेरापी के हो भनेर मैले नै सोचिरहेको छु भने होइन, for example you will give point के अरे प्रेसर बडीको पोइन्ट्सहरूमा, त्यति हो नि, दबाई खुवाउने होइन, होइन मान्छेलाई एक्सर्साइज गराउने होइन, होइन त्यस्तो केही पनि होइन नि,
हजुर, होइन केही पनि होइन। हजुर, अनि त्यससँगै त्यो केही पनि होइन, त्यो सँगसँगै अर्को कुरा भनेको चाहिँ खाना, खाना चाहिँ मिलाउनै पर्छ।
खाना मिलाउने
खाना नमिलिकन चाहिँ तपाईँको न्युरोथेरापी एक्लैले चाहिँ एकछिन त तपाईँलाई रिलिफ हुन्छ, तपाईँ फटाफट हिँड्नु पनि हुन्छ, तर बेलुका खाना बिगारेपछि भोलि बिहान फेरि हिँड्नु बन्द हुन्छ। किनभने खाना भनेको अघि नै भने नि, खानाले चाहिँ जस्तो अब अघि हामी अफ त त्यो अफ record of air कुरा गरिरहेको थियौँ नि होइन, मेरो शरीर के खाने र के नखाने भन्ने यो कन्फ्युजन, यस्तो कन्फ्युजन छ कि अहिले।
अफ air
र अनि यो सोसियल मिडिया अथवा यो अहिले त यति धेरै एक्सपर्टहरू हुनुहुन्छ कि कसैले मुला खा भन्छ, कसैले मुला नखा भन्छ, कहिले मुला राति खा भन्छ, कहिले मुला चाहिँ बेलुका के अरे बिहान खा भन्छ, कसैले मुलालाई सुकाएर खा भन्छ, कसैले मुलालाई अचार।
त्यसैले हे मुला भनेको
भनेपछि मैले चाहिँ के भन्छु भनेदेखि के खाने र के नखाने भन्ने कुरा आफ्नो शरीरको लागि आफैले थाहा पाउनु पऱ्यो पहिला। कसरी थाहा पाउने भन्दाखेरि अलिकति मेहनत गर्नुपर्छ। मेहनत भनेको आज खाने, भोलि कस्तो हुन्छ त्यसलाई हेर्ने, त्यसको रिजल्ट हेर्ने। जस्तो तपाईँलाई ग्यासिस जस्तो भयो अथवा तपाईँलाई फ्लू भए जस्तो भयो भने त्यसलाई चाहिँ ब्ल्याक बिस्तारै त्यसलाई त्यो लिस्टिङ गर्दै जाने र एउटा टाइममा गएर तपाईँको पर्फेक्ट तपाईँले खाना चाहिँ पत्ता लगाउनुहुन्छ क्या। त्यो कसैको सुन्ने होइन सर, किनभने यहाँ जनरलाइज गरेर भन्नु मिल्दैन क्या। कुनै कुरा तपाईँलाई शरीर डिफ्रेन्ट हुन्छ, हो
सबैको बडी डिफ्रेन्ट हुन्छ, मेरो डिफ्रेन्ट छ, बुवाको डिफ्रेन्ट छ, हजुरको डिफ्रेन्ट छ, सबैको डिफ्रेन्ट छ नि।
फिङ्गर प्रिन्टै त्यही भएर कसैको पनि मिल्दैन, we all are unique होइन। भनेपछि अब आयुर्वेदको हिसाबले पनि अघि हामी कुरा गरेको थियौँ वात कफ पित्त भन्छ होइन। अनि हाम्रो यो न्युरोथेरापीमा चाहिँ हामी अल्कलाइन र एसिडको इम्ब्यालेन्स भन्छौँ कि सबै डिजिजको कारण भनेको एसिड र अल्कलाइनको इम्ब्यालेन्स, कि एसिड बढाएछ कि अल्कलाइन बढाएछ। अब मेरो शरीरमा चाहिँ एसिड बेसी छ कि अल्कलाइन बेसी छ भनेर थाहा पाउन यदि सक्यो भने, एसिड बेसी भइरहेछ भने जस्तो हरि सरको केसमा उहाँको शरीरमा स्लाइटली अल्कलाइन बेसी छ। अल्कलाइन बेसी हुनुको सिम्टमहरू के के हो भने अल्कलाइन बेसी छ भने प्रेसर बढ्छ, किनभने अल्कलाइन बेसी भएपछि तपाईँको ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट हुन्छ, कन्स्ट्रिक्ट हुनुको मतलब प्रेसर बढ्छ। अल्कलाइन हुने भएपछि तपाईँको इन्डाइजेसन ड्यु टु अल्कलोसिस भन्छ क्या, तपाईँको खानाहरू राम्रोसँग डाइजेस्ट भइरहेको हुँदैन, दुई तिनचोटि अनि खाना डाइजेस्ट भएको छ कि छैन भने कसरी थाहा पाउने भन्दाखेरि तब कुनै पनि मान्छेलाई दिनको तिन चारचोटि टोयलेट हुन्छ भने उसको खाना डाइजेस्ट भएको छैन त्यो। अनि त्यसरी तिन चारचोटि स्टुल हुँदाखेरि उसको टोयलेट चाहिँ अब अलिकति त्यो ल्याङ्ग्वेज ठिक हो कि होइन, गोबर जस्तो दिशा आउँछ, गोबर जस्तो त्यो बाइन्डिङ भए हुँदैन कि एकदम छरिएको दिशा हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको नपचेको खानेकुरा प्रशस्त मात्रामा देखिन्छ। र अर्को कुरा भनेको ऊ आफूलाई पनि अलिक चिसो लागिरहेको पनि हुनसक्छ, चिसो उसलाई आफूलाई जाडो जाडो महसुस हुने, हातखुट्टा चिसो भए जस्तो हुने अथवा फ्लू भइराख्ने, रनिङ नोज भइराख्ने त्यस्तो हुनसक्छ।
चिसो
भनेपछि त्यो व्यक्तिले चिसो कुराहरू ठ्याक्कै एब्सोल्युटली बन्द गर्ने। आयुर्वेदमा के भन्छ भने जे कुराबाट जे समस्या हो त्यसलाई बन्द गर। तपाईँको चेयरमा बसेर तपाईँलाई चिलाइरहेछ, इची भइराख्नुहुन्छ, अनि तपाईँलाई बाहिरतिर गएपछि ठिक हुन्छ, फेरि त्यही ब्याक टु the chair आएर बस्यो भनेदेखि फेरि चिलाउन थाल्छ भनेदेखि तपाईँ अब एन्टी एलर्जीको औषधि खाएर त्यही चेयरमा बस्नु चाहनुहुन्छ कि तपाईँ चेयर चेन्ज गर्न चाहनुहुन्छ? तर हामी के चाहन्छ भने चेयरमै बसेर औषधि खाएर ठिक बनाउन चाहन्छौँ। That is our problem.
कस्तो चेयर हो, पोलिटिकल चेयर हुन्छ, चेन्ज गर्न चाहँदैन।
त्यही नै हो नि होइन। मैले यो जोडिहाल्नु मन लाग्यो कि होइन, अघि नै हजुरले वात पित्त र काफा भन्नुभयो होइन।
हजुर हजुर,
सो तपाईँको साइन्समा चाहिँ होइन, तपाईँले पढेको अनुसार चाहिँ यो पनि कतिको इम्पोर्टेन्ट रहेछ कि, र मान्छे कुन चाहिँ हो भनेर थाहा पाउनु किन जरुरी छ?
आयुर्वेद पनि जोडेँ मैले यसमा।
हो, त्यो एकदम जरुरी छ सर। त्यो नै त्यो यदि एउटा कुरा के भने हामी बडीको इन्टेलिजेन्सले पर्फेक्ट काम गर्ने भए भए शरीरलाई के खानुहुन्छ के खानु हुँदैन, कुखुरालाई के खानुहुन्छ कुखुरालाई थाहा छ, बाख्रालाई के खानुहुन्छ बाख्रालाई थाहा छ, गाईलाई के खानुहुन्छ गाईलाई थाहा छ, मान्छेलाई चाहिँ किन थाहा छैन त?
एउटा पेन र पेपर लिएर आऊ त मलाई, अहिले यहाँ रियल टाइम गर्नु त, एउटा पेन र पेपर दिउ त मलाई। ठ्याक्कै क्वेसन सोध्नु, म एन्सर भनिदिन्छु होइन, म के रहेछु मलाई भनिदिनु है त।
ल
हजुरले इजिली सकिहाल्नुहुन्छ होइन।
ल ल,
बुवाको हेर्नु भएको थियो होला, उहाँ चाहिँ के हुँदो रहेछ भन्न मिल्छ भने?
म चिसो।
चिसो,
उहाँको अल्कलाइन अलिकति बेसी छ भने त्यो भनेको चिसो भनौँ न,
अल्कलाइन बेसी छ, चिसो होइन। मैले यो जमानामा गरेको छु कि होइन, त्यसरी मैले बिर्सेँ होइन, if you don't mind. खै ल्याउ त मलाई एउटा पेन र पेपर होइन।
त्यो माइन्ड गर्नुपर्ने कुरै छैन।
मैले यो रियल टाइम मैले गराएको थिएँ हजुर होइन, मलाई त्यो क्वेसन पेपरमा टिकमार्क लाउनु लानु भएको थियो एकजना सरले होइन, अनि हामीले चाहिँ यो मजाले गरेका थियौँ होइन, उहाँले मलाई सजेसन दिनुभएको थियो। ल हजुरले मलाई भन्नुभयो भने ल मलाई भनिदिनु, म एन्सर लेखेर दिन्छु हजुरलाई।
ल ल ओके, तपाईँको ब्लड प्रेसर कस्तो छ?
Normal I believe.
कति बिलिभ होइन, तपाईँलाई चेक गर्नुभएको छ कहिले?
BP check गराएको छैन मैले, not yet, no.
गर्नुभएको छैन? Not yet. Okay, तपाईँको बाउल हेबिट कस्तो छ?
गुड,
गुड भने के कतिचोटि?
once a day in the morning,
Once a day. अनि स्टुलको त्यो टेक्स्चर कस्तो छ भने मतलब?
banana shape,
Banana shape, solid.
solid.
त्यसपछि तपाईँलाई अब अरू त त्यही हो, अघि तपाईँलाई अलिकति जाडो मनपर्छ कि जस्तो गर्मीमा घाममा बस्नु बेसी मनपर्छ, पसिना आउँछ?
मेरो हातबाट पसिना आउँछ।
तपाईँलाई फ्लूहरू कतिको हुन्छ?
हाइड्रो के भन्थ्यो कि मलाई त्यो डिजिज छ कि, त्यो हातबाट पसिना आउनेलाई चाहिँ एउटा स्पेसिफिक टर्म भन्दो रहेछ कि होइन।
ओके, फ्लूहरू हुने, रनिङ नोज त्यस्तो कतिको फ्रिक्वेन्टली हुन्छ? हुँदैन।
छैन
पाइल्स, फिसर, फिस्टुला त्यस्तो भएछ?
छैन,
अनेस्ट भन न फेरि।
होइन अनेस्टै भन्दैछु त।
ए ओके,
मलाई यो प्रश्नहरू पहिला सोधिसक्नु भएको छ कि, त्यसरी मलाई त्यो याद आयो कि होइन।
तपाईँको अनि त्यसपछि बेसिक त यही नै हो होइन?
ओके
तपाईँको अहिले यो हेर्दाखेरि तपाईँको ठिकै छ जस्तो लाग्यो मलाई, ब्यालेन्सै छ जस्तो लाग्यो।
ओके, त्यसपछि म के छु त, वात पित्त के हो म?
तपाईँको वात, ए सरी कस्तो ठुलो के अरे, तपाईँको वात पित्त कफ भन्दा पनि तपाईँको मैले अघि भने नि एसिड र अल्कलाइनको इम्ब्यालेन्स भने नि मैले, तपाईँको त्यो ब्यालेन्सै छ जस्तो लाग्यो।
हो हो,
तपाईँको दुइटै कुरा यो तपाईँको वात कफ पित्त भए पनि त्यो ब्यालेन्स नै छ तपाईँको।
ए ब्यालेन्स नै हुन्छ त्यो। मलाई त्यतिखेर भन्दाखेरि चाहिँ सबैको हुन्छ।
वात कफ पित्त सबैको शरीरमा हुन्छ, तर ब्यालेन्स हुनु पऱ्यो।
Okay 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 okay,
वात भनेको तपाईँको यसो न, वात भनेको मुभमेन्ट, वात भएन भने त तपाईँ we cannot speak, अब त्यो मुभमेन्ट नै वात हो क्या। कफ भनेको तपाईँको रिल्याक्सेसन अथवा तपाईँको मसल्सहरूमा हुने फ्याटहरू कफ हो होइन। अनि त्यो पित्त भनेको तपाईँको अग्नि हो, HCl खाना पचाउनु, त्यो तिनटै कुरा भएन भने त we cannot survive. त्यो पञ्चतत्त्व भनेको त्यो हो, शरीरमा पञ्चतत्त्व भनेको वात कफ पित्त हो क्या सर।
यो यही होइन त, यसरी नै होइन।
हजुर, ल हेर्नुहोस्, पञ्चतत्त्व भनेको यही हो, वात पित्त कफ होइन।
सो वाता भनेको चाहिँ त्यसमा चाहिँ हावा पानी होइन।
एयर र इथर भयो, अनि पित्त भनेको तपाईँको फायर र वाटर भयो, कफ भनेको वाटर र अर्थ भयो। यो भनेको पञ्चतत्त्व हो नि त, हाम्रो शरीरै पञ्चतत्त्वबाट मिलेर बनेको छ।
सो कोही व्यक्तिहरू चाहिँ कुनैमा अलि धेरै कुनैमा अलि कम त्यस्तो हुँदो रहेछन् होइन।
हो, कसैमा इम्ब्यालेन्स, अब कोही यस्तो हुन्छ, कोही जन्मिँदाखेरि नै प्रकृति भन्छ कि नेचर, तपाईँको नेचर चाहिँ कोही वात, जस्तो मेरो वात नेचर हो होइन।
हजुर चाहिँ पहिलो हुनुभयो हावावाला,
वात नेचर भनेको चाहिँ अलिकति धेरै, अब त्यसको नेचर भनेको चाहिँ धेरै अलि रेसिङ थट्सहरू आउने, अलिक बढी अलिकति टकेटिभ हुने, अनि स्किनहरू चाहिँ अलिक पातलो टाइपको मान्छे हुने, त्यो अनि त्यसको चाहिँ गुणहरू छ। गुणहरू भनेको अलिकति अलि रुखा सुक्खा सुक्खा भन्छ नि, ड्राई, त्यसपछि अलि लाइट, त्यस ड्राई लाइट र अनि कोल्ड चाहिँ वातको नेचर अफ वात भनेको चाहिँ ड्राई लाइट र कोल्ड।
ड्राई चिसो, अनि पित्तको
पित्तको चाहिँ हट अनि लाइट र तपाईँको ड्राई,
ड्राई, ड्राई भने आगो भनेपछि होइन, अनि सुक्खा।
ड्राई भनेको सुक्खा भयो। अनि कफको चाहिँ तपाईँको हेभी, अघि लाइटको अपोजिट हेभी, कोल्ड र अनि त्यसपछि ड्राईको अगेन्स्टमा के भयो, ओइली, मोइस्चर भनौँ न, मोइस्चर। यो चाहिँ तपाईँको अब आयुर्वेद अनुसार चाहिँ जे दोष भइरहेछ त्यसको अपोजिट खाना खाने हो क्या। जे दोष भइरहेछ तपाईँको, जे प्रब्लम छ, जस्तो तपाईँ कफ दोष छ भने तपाईँले अपोजिट खाने, जस्तो तपाईँको हेभी खानु भएन, अब तपाईँले कफ भइरहेछ भने ओइली चिजहरू खानु भएन, किनभने कफ भनेको अलरेडी ओइली भयो।
म पिरो खान सक्दिनँ, मलाई पिरो बच्चादेखि नै म पिरो खान सक्दिनँ।
तपाईँ पित्त प्रकृतिको हिसाबले तपाईँ पित्त हो जस्तो लागिरहेछ मलाई।
ओके, म पिरो त एक थोपा पनि खान सक्दिनँ, मलाई एकदमै नै मेरो स्टमक ठिक ठाउँमा बस्दैन पिरो खायो भने चाहिँ। त्यो चाहिँ एउटा गिभन हो। फेरि कोही कोही मान्छेहरू चाहिँ पिरो बिना बाँच्नै नसक्ने हुँदो रहेछन् होइन, अचम्मको हुन्छ नि मान्छेहरूको जिउ फेरि।
अब जस्तो हट पोटेन्सीको खानेकुराहरू, जस्तो पित्त प्रकृतिको भनेको के भने मैले भने हिट, ड्राई र अनि तपाईँको हिट, ड्राई र अनि लाइट भन्यो नि होइन। अब तपाईँले पित्त प्रकृतिको मान्छेहरू, प्रायः जस्तो पित्त प्रकृतिको मान्छेहरूले अब ड्राई कुरा नखाने, अलिक ओइली खाने, त्यसपछि हिट नखाने, अलिकति कुलिङ प्रपर्टीको खानेकुरा खाने। पित्त भनेको गर्मी हो नि त, अब किनभने त्यो हट भयो नि त भित्र, त्यो पित्तले गर्दा हुने अब नाकबाट ब्लिडिङ हुने, तपाईँको रगतसँग रोकिएको जोडिएको कति रोगहरू छ। अनि आयुर्वेदमा चाहिँ त्योसँग ती पित्त वात र कफसँग क्लासिफाई गरेर सबै रोगहरू त्यसमा हालिदिएको छ होइन। अब यसलाई चाहिँ साइन्ससँग पनि जोड्न पऱ्यो, किनभने कतिपयले चाहिँ आयुर्वेदलाई विश्वास गर्दैन नि त। अनि अहिलेको एलोप्याथी साइन्ससँग पनि हामी त्यति नै नजिक छौँ जति तपाईँको अहिलेको एलोप्याथी प्र्याक्टिसनरहरू हुनुहुन्छ होइन। अनि त्यो सँगसँगै न्युरोथेरापीको आफ्नै युनिकनेस भनेको चाहिँ त्यही हो, एसिड र अल्कलाइन। तपाईँको प्रब्लम चाहिँ इन्फेक्सन हो कि इन्फ्लामेसन हो र न्युट्रिसन डिफिसियन्सी तपाईँको कुन चाहिँ हो त्यति।
कुन चाहिँ हो भनेर चाहिँ त्यो वर्क। 2002 वर्ष अगाडि होइन, मलाई याद छ कता विराटनगरमा कि कता हुँदाखेरि हजुरलाई त्यो नोज ब्लिड भएको होइन र?
हजुर,
मोहितको मैले ऊ देखाएँ जस्तो लाग्छ मलाई।
मेरो चाहिँ नाकभित्र पोलिप रहेछ होइन। अनि त्यसले चाहिँ त्यो ब्लडको नसालाई थिच्दो रहेछ। थिचिसकेपछि त्यो नसा फुटेर ब्लिडिङ भयो। ब्लिडिङ पनि 5 चोटि जति ब्लिडिङ भयो मलाई, टाइम टाइम गरेर। एकचोटि ब्लिडिङ हुँदाखेरि झन्डै हाफ लिटर जति रगत जान्थ्यो।
हाफ लिटर
त्यो रगत त्यत्रो धेरै रगत देखिसकेपछि चाहिँ डर उत्पन्न भयो मनमा होइन। म डराएँ। डराइसकेपछि चाहिँ नि प्रेसर त अटोमेटिक बढ्छ होइन।
बढिहाल्छ।
अस्ति एकजना डक्टर साहबले भन्नुभएको थियो कि प्रेसर भनेको कोठामा बाघ आयो भने बढ्छ अरे, कोठामा सर्प आयो भने प्रेसर बढ्छ अरे। भनेपछि मान्छे आत्तियो भने प्रेसर बढ्छ नि होइन। भनेपछि म 5 चोटि आत्तिएँ। आत्तिँदाखेरि म 2.5 को चाहिँ एउटा प्रेसरको औषधि खान्थेँ कमसेकम 25 वर्ष अगाडिदेखि नै। त्यसपछि मेरो त्यो प्रेसरको साइकलै बिग्रिएछ। डराइसकेपछि त्यसलाई त न्युट्रलाइज गर्नु पऱ्यो भन्दाखेरि प्रेसरको चाहिँ हाई डोजको औषधि खानिदियो। खानिदिइसकेपछि त्यो बिस्तारै बिस्तारै मेरो प्रेसर चाहिँ पहिलेको साइकलबाट बाहिर आयो क्या नि। अनि आइसकेपछि चाहिँ प्रेसर बढ्ने टेन्डेन्सी बढ्यो। अनि अहिले चाहिँ म पहिलेभन्दा अलिकति अलि हाई डोजको औषधि खानु परेको छ, तर बिस्तारै घट्छ त्यो। मलाई जहाँसम्म लाग्छ, विश्वास लाग्छ कि उहाँले पनि भन्नुभएको छ। म डक्टर मेडिकल डक्टरलाई पनि, डक्टर ओम मूर्तिलाई फलो गर्छु। अनि उहाँले भन्नुभएको छ यो केही समयसम्मको लागि हो, पछि बिस्तारै घट्छ, यो घटाउनुपर्छ भन्नुभएको छ होइन। र घट्ने टेन्डेन्सी पनि भएको छ। र मेन जड भनेको पेटमै गएर अड्किएको हुँदो रहेछ होइन हामीले बुझ्दाखेरि। र पेट ठिक भइसकेपछि चाहिँ मेरो पेट बिस्तारै ठिक हुँदैछ। अब भने नि मैले एन्टासिडको औषधि नखाएको 15 दिन भयो, नत्र त म दिनका दिन जस्तै खान्थेँ।
15 दिन भइसक्यो होइन,
भनेपछि त्यो चिजलाई चाहिँ ब्यालेन्स गर्नको लागि अब यी चिजहरू बुझ्यो भनेदेखि चाहिँ लाइफ।
सहज हुने रहेछ होइन।
हजुर
न्युरोथेरापी होइन, मैले सहज रूपमा मान्छेलाई बुझाउँदाखेरि चाहिँ कुनै पनि मेडिसिन छैन होइन, एक हिसाबले प्रेसर पोइन्ट्सहरू मसाज हिसाबले चाहिँ त्यो प्रेसर पोइन्ट्सहरू चाहिँ जिउभरि नै हजुरले हेर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि भनौँ न एक हिसाबले न्युट्रिसनिस्ट जसरी चाहिँ एकदम मजाले चाहिँ होइन मान्छेलाई चाहिँ यो कुरा चाहिँ खानु भन्छ मान्छे हेरे अनुसार होइन, मान्छे हेरे अनुसार चाहिँ न्युट्रिसनिस्ट हिसाबले अथवा त्यो व्यक्ति साँच्चीकै डक्टरकोमा गएर चाहिँ उसले त्यो होइन उसको के अरे ब्लड रिपोर्टहरू सबै हेरिसकेपछि यो मान्छेको कहाँ के कम छ त्यो अनुसार खाना मात्र दिने हो, मिलाइदिने होइन त, त्यो हो एउटा।
हजुर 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 मान्छेहरू हजुर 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 खाना मिलाइदिने। हजुर
अब कसैले सुनिरहेछ आजको दिनमा होइन, अब कोही व्यक्ति भनौँ न I'm 38 होइन, म रेगुलर रूपमा सकेसम्म एउटै डायट फलो गर्छु, म जाँड खाँदिनँ, चुरोट तान्दिनँ होइन, भनिसकेपछि त्यही रूपमा होइन आफ्नो जिउलाई ठिकै छ भने त्यही क्यारी अन गर्ने होइन, कि ड्रास्टिक चेन्ज नगर्ने।
हजुर हजुर चेन्ज, अब यो change the demand of the त्यो हुन्छ नि तपाईँको डिजायर टु डिमान्ड हुन्छ कि त्यो चेन्ज गर्ने डिमान्ड हुन्छ नि, त्यो चाहिँ कहाँबाट आइरहेछ हाम्रो?
गुलियो त सबैलाई खानु मन लाग्छ नि होइन, मिठो गुलियो होइन, वे मजाले कसैले त्यो ल्याइदियो भने त एउटा दुधभरि हो हो
होइन होइन, मैले भन्नु खोजेँ जस्तो तपाईँ ठिकठाक चलिरहेछ, तर तपाईँ चाहिँ किन चेन्ज गर्न चाहनुहुन्छ आफूलाई? ठिकठाक चलिरहेछ भने तपाईँ किन चेन्ज गर्न चाहनुहुन्छ?
हो
किनभने तपाईँलाई कसैले इन्फ्लुएन्स गरिरहेछ क्या, हो त्यो इन्फ्लुएन्सबाट बच्नु पऱ्यो क्या।
ओके।
अहिलेको समस्या भनेको problem is not the problem क्या, त्यो सल्युसन तिनीहरूले, त्यो मान्छेहरूले, त्यो एक्सपर्टहरू, सो कल्ड एक्सपर्टहरूले जुन सल्युसन भनेर अफर गरिरहेको छ नि, that is the problem क्या। तपाईँलाई खास केही प्रब्लमै छैन, तर तपाईँ त्यो स्ट्यान्डर्डलाई मेट गर्न खोजिराख्नु भएको छ भनेदेखि त्यो प्रब्लम हो क्या तपाईँको।
मेरो विचारमा चाहिँ मान्छेको शरीर पनि गाडी जस्तै हो है। पहिले ब्रान्ड न्यू गाडी हुन्छ नि होइन, कहिले केही नहोला जस्तो होइन, तर चलाउँदै गएपछि खिँदै जान्छ नि त होइन, पुरानो हुँदै जान्छ। त्यो अनुसार चाहिँ त्यसलाई मेन्टेन गर्नु पऱ्यो होइन। पछि त्यसले पेट्रोल धेरै खान्छ, मोबिल छिनछिनमा फेर्नुपर्ने हुन्छ होइन। अनि अब इलेक्ट्रिक गाडी हो भने ब्याट्री विक हुँदै जाला होइन। त्यो समयअनुसार आफूलाई पनि अब युवा अवस्थामा जे खाए पनि पच्थ्यो नि।
पचिहाल्थ्यो हो।
पहिले म यति भात खान्थेँ होइन, मलाई होटेलमा त्यो प्लेट सिस्टममा मात्रै खुवाउँछु, तपाईँलाई भर प्लेट त खुवाउँदैन भनेको थिएँ कि। पहिले म होटेलमा भोजनालयमा भात खान्थेँ पहिले, त्यति भात खान्थेँ।
हजुर
अहिले त्यो भात मलाई 10 छाकलाई पुग्छ होइन, अब त्यति खानै सक्दैन म। भनेपछि त्यो उमेर अनुसार आफूलाई पनि आफ्नो डाइटलाई पनि बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो।
त्यो आफैले बुझ्नुहुन्छ क्या। तपाईँलाई मैले छ नि अहिले मैले छ नि सञ्जय सरलाई हरि सरकै पिक्चर चाहिँ मैले अस्ति हालेको थिएँ क्या।
हो होइन, यो देखा हो।
जस्तो छ नि सञ्जय सर, तपाईँको शरीर चाहिँ चेन्ज भयो, तपाईँले के अरे त्यो आफूलाई समस्यै छैन भनेदेखि तपाईँले चाहिँ त्यो अरू हाम्रोसँग कस्तो भने स्पेसली एउटा स्ट्यान्डर्ड बनाइदिएछ नि, त्यो यो चाहिँ हुनुपर्छ, म चाहिँ यस्तो हुनुपर्छ भन्ने त्यो गोल छ नि, त्यो गोल एचिभ गर्ने हाम्रो त्यो टेन्डेन्सी नै झुर हो क्या। मेन त तपाईँलाई केही नै भइरहेको छैन भने तपाईँको शरीरले भनिहाल्छ नि तपाईँलाई गाह्रो भयो भने, अनि त्यो बेलामा तपाईँले फिक्स त्यो आफै फिक्स हुन्छ क्या, शरीरले नै फिक्स गर्न थाल्छ क्या। शरीरको इन्टेलिजेन्सलाई यदि हामीले 100% काम गर्न दिनु पऱ्यो भने शरीर आफैमा इनफ क्यापेबल छ क्या। तपाईँको थट्सभन्दा त्यो शरीरको इन्टेलिजेन्स 1000 गुणा त्यो इन्टेलेक्ट हो क्या, त्यो बेटर छ क्या।
बेटर छ,
तर हामी त्यो लिमिटेड थटले अनलिमिटेड बडीको इन्टेलिजेन्ससँग हामी चाहिँ खेल्न खोजिरहेको छ क्या। That's the problem.
धेरै गुगल पनि गर्छौँ हामी होइन।
गाई बिरामी भयो भने मैले कहिलेकाहीँ म अब्जर्भ गर्छु क्या बाहिरतिरको उहरूलाई होइन, गाई अरू बाख्राहरू बिरामी भयो भने तिनीहरूलाई थाहा छ कसरी ठिक बनाउनु भने क्या। खाँदैन 2-3 दिन के गर्छ, घाममा बस्छ, अनि त्यसपछि तगडा भएर आउँछ। उनीहरूलाई थाहा छ कसरी ठिक बनाउने थाहा छ, के खानुहुन्छ पनि थाहा छ, सबै थाहा छ नि। किनभने त्यो नेचुरल बडीको इन्टेलिजेन्सले काम गरिरहेको छ क्या त्यहाँनिर। तर हाम्रो बडीको नेचुरल इन्टेलिजेन्सले काम गर्नै पाएको छैन, किनभने हामी सबै इन्फ्लुएन्स भएर थट्सले हामीलाई मुभ गरिरहेको छ, के खाने के नखाने त्यो सबै कुरा क्या एभ्री हुन्छ नि।
त्यो कुकुर बिरामी हुँदाखेरि एउटा घाँस खोज्दै हिँड्दो रहेछ होइन, त्यो कुकुर पनि कति विद्वान हुँदो रहेछ कि त्यो
घाँस खोज्दै हिँड्दो रहेछ होइन, त्यही
हजुर हजुर हजुर।
यो घाँस खायो भने मलाई ठिक हुन्छ भनेर होइन। अनि हामीले चाहिँ चराहरूको कुरा सुन्छौँ नि होइन, मान्छे भनेको चाहिँ चराको जस्तो जीवनयापन गर्नु सक्नुपर्छ अरे क्या।
हो।
बिहानै उठ्ने, अनि त्यसपछि बिहान उठिसकेपछि चाहिँ 3, 4, 5 बजीतिर उठ्छ, अनि उठ्छन्, अनि बेलुका साँझ भएपछि खाँदैन रे चराले होइन, अनि अँध्यारो भएपछि सुत्छ अरे, टिभी सिभी हेर्दैन रे होइन। अन्त बेलुका चरालाई पनि त रमाइलो लाग्ला नि, उज्यालो कहिलेकाहीँ पूर्णिमाको रातमा मजाले उज्यालो देख्ला, तर सुत्छ अरे कि अब। पछि त्यसलाई चाहिँ एउटा नियम, जीवनचर्या चलाउनुको लागि एउटा नियमलाई फलो गर्नुपर्छ भन्ने हामीले पशुहरूबाट पनि सिक्छौँ।
मजाले सिक्छौँ नि। एकछिन गुगल गरेर त बुवाले भनेपछि मलाई झट्टै एकचोटि याद आयो, देखाउनु मन छ मलाई होइन। A bird flying from Alaska to Australia or Australia to Alaska होइन। एउटा अचम्मको प्राणी के रहेछ भन्दाखेरि एउटा चरा चाहिँ अस्ट्रेलियादेखि अलास्का होइन माथिसम्म चाहिँ एकैचोटि उडेर जाने रहेछ कि, एकैचोटि रोक्दा पनि नरोक्ने, सिधै चाहिँ उडेर माथिसम्म जाने होइन हजुर।
हजुर।
यो जानलाई उसलाई ओहो ल यही फोटो होइन, जुम इन गरेर त यो photo, zoom in to this. So 8425 mile 11 दिन चाहिँ यो चरा चाहिँ नन स्टप उडेर अस्ट्रेलियादेखि अलास्कासम्म जाँदो रहेछ होइन। यो चराले के अचम्मको कुरा गर्दो रहेछ भन्दाखेरि चाहिँ होइन, उनले चाहिँ पहिल्यै खाँदो रहेछ कि, खाएर चाहिँ त्यो खानालाई फ्याटको हिसाबले चाहिँ स्टोर गर्दो रहेछ र ऊ चाहिँ जतिखेर पनि उसको पखेटा चाहिँ चलाइरहनु पर्ने। सो कल्पना गरौँ 11 दिनसम्म चाहिँ पखेटा युज गरेरै ऊ उडेर जाने रहेछ नरोकिकन, ननस्टप 11 दिनसम्म चाहिँ ऊ चाहिँ उडेर जाने रहेछ कि होइन। ट्याजमेनियादेखि चाहिँ उता माथि के भन्छ अलास्कासम्म उड्ने भनिसकेपछि यिनीहरूबाटै हामीले सिक्न सक्यौँ नि होइन त।
हो नि।
ल ननस्टप उड्ने भनेपछि उसले पहिल्यै उसको बडीलाई उसले खानेकुरा स्टोर गरेर लिएर गयो।
यसमा साउन्ड आइरहेछ।
आइरहेछ हजुर
जस्तो सुन्नु न, यो कुराहरू गर्दाखेरि जस्तो कतिपय जान्ने बुझ्ने मान्छेहरूले के भन्छ नि, ए जनावरसँग कम्पेयर गऱ्यो भने चाहिँ उयो हामी ह्युमन बिङ यहाँ भन्छ। तपाईँको त्यही भन्ने मान्छेहरूले योगा गर्छ क्या।
योगा।
योगा भनेको मत्स्यासन भनेको के, माछाबाट सिकिरहेछ, माछा जस्तो बन्न खोजिरहेछ। मयुरासन भनेको के, मयुर बन्न खोजिरहेछ। भुजङ्ग आसन भनेको के, सर्प जस्तो बन्न खोजिरहेछ।
उनीहरू त नेचुरल त्यो इन्टेलिजेन्समा बाँचिरहेछ, हामीले यिनीहरूबाट सिक्नुपर्छ भन्ने त त्यो त्यही विधिबाट त्यही विद्यामा उनीहरू बाँचिरहेछ। अनि तर उनीहरूलाई यही कम्पेयर यही इक्जाम्पलहरू दिँदाखेरि चाहिँ उनीहरूले त्यो पचाउँदैन क्या। त्यो सरले अहिले भन्नुभयो नि, अब हामीले चाहिँ सिक्ने, किनभने हामीले लगभग लगभग हामीले हाम्रो त्यो इन्टेलिजेन्स बिर्सिसक्यो, हामी त्यो एकदम लस्ट भइसक्यो, थटको लेभलमा हामी हराइसक्यो क्या। अब हामीले कसरी ब्याक टु the त्यो इन्टेलिजेन्समा कसरी फर्किने त भन्दाखेरि उनीहरू त्यही अब्जर्भ नै गर्ने हो, प्रकृतिलाई त्यही नेचरलाई हेर्ने हो क्या सर।
बेस्ट फुडहरू के खानेको सजेसन्सहरू के दिन चाहनुहुन्छ भने मान्छेलाई के दिनुहुन्छ जसले सुन्दैछ?
बेस्ट फुड अब त्यो डिपेन्ड्स अन कुन चाहिँ टाइपको बडी हो होइन तपाईँको। अब मैले चाहिँ जनरली जस्तो गर्मी एसिड बेसी भएको मान्छेको शरीरमा एसिड बेसी छ भनेदेखि चाहिँ टी कफी र अनि हट पोटेन्सीको खानेकुराहरू नखानुहोस्, मिल्क प्रडक्टहरू नखानुहोस् भन्छु। मिल्क अब तपाईँको अहिले धेरै जस्तो मान्छेको मैले यो मेरोमा आउने केसहरू मैले अहिलेसम्म अब जस भनौँ न 1000भन्दा बेसी बिरामीहरू हेरिसक्यो होला। धेरै जस्तोलाई चाहिँ ग्लुटिन तपाईँको अब यो चाहिँ ल्याक्टोज इन्टोलरेन्स पनि छ, ग्लुटिनको पनि तपाईँको एलर्जीहरू छ, त्यसले चाहिँ इन्फ्लामेटरी ऊहरू भइरहेछ भने चाहिँ मैले चाहिँ सबैलाई प्रायः जस्तो मिल्क चाहिँ बन्द गरिदिन्छु, मिल्क प्रडक्टहरूले पुरै।
ल्याक्टोज इन्टोलरेन्स छन् मेजोरिटी, दुध चाहिँ बन्दै गर्ने। हजुरले के गर्नुभयो, दुध बन्द गर्नु?
बन्द गर्ने भनेर ठ्याक्कै बन्द त भएको छैन, तर दुध हालेको चिया खान्न। अब बाहुनको छोरो हो, यसो गुल्ली देख्यो भने
खानु पर्यो।
कप्पा खान्छु, तर धेरै खान्न, कन्ट्रोल गरेको छु, धेरै धेरै दुध खान्न।
अनि अब तपाईँको जस्तो चिसो शरीर छ भनेदेखि चिसो चिजहरू बन्द गर्ने, जस्तो चिसो चिजै खान परिहाल्यो भने पनि बेलुका नखाने। जस्तो चिसो भनेको काउली, अब घिरौला, लौका भन्ने तरकारीहरू चिसो होइन, खानु पऱ्यो भने बिहान खाने, बिहान खाँदाखेरि पनि मेथीहरू हालेर पकाउने, पकाउँदाखेरि पनि तपाईँको अब यो पाकशास्त्र कसरी पकाउने भन्ने हो, किनभने खाना पकाउने भनेको पनि एउटा आर्ट हो क्या। कुक अब त्यो चाहिँ किचनमा भएको मसलाहरूलाई पनि हामीले चाहिँ त्यो खानाको पोटेन्सियललाई चाहिँ हामीले त्यसलाई चाहिँ ब्यालेन्स गर्न सक्छ। जस्तो जे अब काउलीमा मेथी हाल्यो भनेदेखि काउलीको चिसो अथवा ग्यासी जुन त्यसले ग्यास बनाउने हो त्यसले चाहिँ त्यसलाई ब्यालेन्स गरिदिन्छ। अब जस्तो त्यस्तै गरी ज्वानोहरू युज गर्ने, जिरा धनियाँहरू युज गर्ने, धनियाँ भनेको फेरि गर्मीलाई चाहिँ चिसो बनाउने भयो, त्यसले धनियाँ भनेको चाहिँ कुलिङ हो भनेपछि त्यसलाई त्यसरी मिलाउनु जानु पऱ्यो। अब मासुमा धनियाँ हालेर बनाउँछ कि मासु आफैमा हिट हो, तर फेरि सबै मासु चाहिँ हिट होइन, बफहरू चाहिँ तपाईँको त्यति हिट हुँदैन। अब यदि हिट गर्मी शरीर छ भनेदेखि बफ खा भन्यो भने बफ कति ठाउँमा त बफ खानै नखाने मान्छे पनि हुन्छ।
एउटा बेस्ट सल्युसन के मान्छेलाई होइन, बिहान उठ्ने बित्तिकै पहिलो थोक के सजेसन गर्नुहुन्छ?
उठ्ने बित्तिकै
यो सबै कमन 3 करोड नेपालीलाई होइन, 8 बिलियन संसारको मान्छेलाई
त्यो के म त केही पनि सजेस्ट गर्दिनँ। बिहान उठ्ने बित्तिकै तपाईँलाई बडीमा अब जस्तो पानी खान, अब कन्स्टिपेसन छ भने पानी खानुहोस् थोरै, 2-3 ग्लास, 1-2 ग्लास होइन, नर्मल पानी खानुहोस्। नर्मल भनेको रुम टेम्परेचरको होइन, फ्रिजमा पनि नराखेको, त्यो धेरै तातो पनि नबनाएको। त्यसपछि जनरली अब तपाईँले त्यही हो, म चाहिँ के भन्छु भने बडीको इन्टेलिजेन्सलाई काम गर्न त्यो बडी शरीरप्रति अवेर हुनु पऱ्यो कि।
हो।
मेन भनेको हाम्रो समस्या भनेको खानेकुरा के गर्ने के नगर्ने भन्दा पनि हामीले कसरी त्यो इन्टेलिजेन्स बडीलाई चाहिँ कसरी काम गर्न लगाउने, लिसन your body. मेरो सजेसन भनेको चाहिँ शरीरलाई सुन्नुहोस्।
सबसे धेरै त्यो गर्न सकियो भने चाहिँ सबसे राम्रो कुरा भयो होइन।
त्यो बाहेक अरू सबै जे गरे नराम्रो, किन नराम्रो भनेदेखि त्यो फसाइदिइरहेको छ क्या मान्छेले। सञ्जयजीले एक थरी भन्नुहुन्छ, मैले एक थरी भन्छु, अनि झन् कन्फ्युज भयो नि त मान्छे त।
फेसबुकमा हेऱ्यो भने त फेरि एउटाले कति डक्टर फेसबुकमा है, नपढेको डक्टरहरू।
ओहो, फेसबुकमा त ओहो, फेसबुक र हजुर सबसे धेरै के चलाउनुहुन्छ?
म फेसबुकको एपै अफ गरेर आएको थिएँ, अहिले फेरि खोलिदिएको छ। तर न्युज हेर्छु म धेरै।
सबसे धेरै अहिलेको साँच्चीकै मैले हजुरलाई सोद्धाखेरि होइन, अहिले न्युज हेर्दाखेरि पनि होइन, अथवा यो सोसियल साइटहरू चलाउँदाखेरि पनि कसको कुरा पत्याउने कसको कुरा नपत्याउने भन्ने लाग्छ हजुरलाई?
त्यो उसले त्यो मान्छेले जसले बोल्छ नि त्यसको अनुहार हेरेर थाहा हुन्छ, यसले फटाहा कुरा गरिरहेछ।
ल मैले के गरिरहेको छ, मैले के गरिरहेको छु पटाएको।
ए हजुर, तपाईँले फटाहा कुरा गर्नुभएको छैन।
होइन?
न्युज हेर्दाखेरि पनि अब के भनेदेखि हामीकोमा असाध्यै धेरै नेगेटिभिटी बढ्यो क्या। हाम्रो कहाँ मात्रै होइन, संसारमै पनि छ त्यो। सोसियल मिडियाहरूमा एकदमै धेरै नेगेटिभिटी, राम्रो कुराहरू मान्छेले पढ्दैनन्, नराम्रो कुराहरू एकदमै धेरै पढ्छन् र त्यो पत्याउँछन् पनि। त्यस कारणले नेगेटिभिटीलाई चाहिँ अब सोसियल मिडियाले एकदमै बढाएको छ। तर सोसियल मिडियाले अरू चिजलाई धेरैलाई राम्रो पनि गरेको छ होइन। अनि अहिले त के पनि छ भनेदेखि नेगेटिभिटी न्युज राख्यो, मेटेरियल राख्यो भनेदेखि चाहिँ धेरै मान्छेले पढ्छन् र युट्युबबाट पैसा आउँछ। र युट्युबको भ्युवरसिप बढाउनलाई कसैको इज्जत, कसैको मान प्रतिष्ठा त्यो केही पनि बाँकी राख्दैन। कसरी धेरै भ्युवर्स बढाउने र पैसा खस्ने मेरो च्यानलमा भन्ने त्यतापट्टि गयौँ हामी। त्यस कारणले त्यसले चाहिँ अहिले अलिकति पैसा बढ्यो भने पनि छोराछोरीहरूको मस्तिष्क अनि भावी पुस्ताको चाहिँ सबै चिजहरू त्यसले बिगारिदिरहेको छ। अहिले क्षणिक रूपमा अलिकति पैसा आयो भने पनि तर आफ्नै सन्तान राम्रो भएनन् भनेदेखि त भोलि पर्सि के गर्ने त्यो पैसाले? भनेपछि त्यो चिजलाई सोसियल मिडियाबाट पनि हामी एकदमै एभोइड भएर हिँड्नुपर्छ।
यसपालिको चुनाव पनि धेरै सोसियल मिडियामा प्रचार पनि भयो, हामीले सोसियल मिडियामै सबै हेऱ्यौँ नि धेरैभन्दा धेरै होइन। हजुरले कसरी हेर्नुभयो यसपालिको चुनावको फर्केर हेर्दाखेरि कि होइन?
पहिले पहिले हामी त अब चुनाव भन्ने कि पोस्टर टाँस्ने, नेताहरूको नमस्कार गरेर बसेको होइन, आर्टिफिसियल नमस्कार किच्च गरेर बसेको, भित्ता भित्तामा फोटो देख्थ्यौँ, तुल तुल देख्थ्यौँ, सहर फोहोर हुन्थ्यो। र अब सोसियल मिडियामा चाहिँ अहिले यसपालिको चुनावमा चाहिँ ठ्याक सोसियल मिडिया एकदमै एक्टिभ भयो र सोसियल मिडियाको पहुँच चाहिँ हाम्रो नेपालमा पनि गाउँघर जताततै पहुँच पुगेको छ। त्यो कारणले गर्दाखेरि सहर गाउँ सफा भयो, एउटा भित्ता फोहोर हुनु पाएन। र सोसियल मिडियामा अबको जेनेरेसनले चाहिँ यो चिज चाहिँ ठिक छ, यसलाई फलो गर्ने, यसलाई यो चिजलाई चाहिँ हामीलाई बिगार्छ, हाम्रो ब्लडलाई बिगारिदिन्छ भन्ने चाहिँ त्यो जजमेन्ट गर्ने चाहिँ अब युवाहरूले सोच्नुपर्छ कि जे पनि पत्याइदिइहाल्ने हो भन्ठानिहाल्नेबाट चाहिँ अब आफ्नो आफ्नो मनको न्यायाधीश आफै हुनुपर्छ जस्तो लाग्छ।
अबको भविष्य होइन, अबको अर्को 5 वर्ष, अबको अर्को 10 वर्ष भनौँ न होइन, यो डेकेडमा हजुरले केही सल्लाह सुझाव स्पेसली राजनीति गर्ने साथीहरूलाई दिनुहुन्छ भने के दिनुहुन्छ?
अब राजनीति भनेकै अब चोखो हुनु पऱ्यो, राजनीति अमृत हुनु पऱ्यो, राजनीति पवित्र हुनु पऱ्यो होइन। अनि त्यसबाट चाहिँ म धनी हुन्छु भनेर कोही मान्छे राजनीतिमा आउँछ भनेदेखि त्यस्तो मान्छेलाई चिनेर गर्दनमा हात राखेर त्यसलाई त्यहाँबाट निकालिदिनु पऱ्यो। र भावी पुस्ताले चाहिँ सम्झिउन् न, मैले अघि भनेको थिएँ नि, एउटा यस्तो मान्छेको फोटो राख्नु पाए पनि हुन्थ्यो भन्ने मनमा सबै नेपालीको मनमा छ, मेरो पनि, मेरो मात्रै होइन। त्यस्तो मान्छे चाहिँ चोखो भएर बस्न सक्नु पऱ्यो राजनीतिमा।
आफ्नो लेगेसी के होस् भन्ने चाहनुहुन्छ हजुर? लेगेसी हुन्छ नि, पछि गइसकेपछि यो कुराले चाहिँ मान्छेले मलाई याद गरिदिउन् भन्ने।
अब मेरो अरू केही विकल्पै छैन। मेरो एउटा तपस्या हो यो आर्टमा। मलाई अब पोलिटिक्स गर्नु पनि छैन, मलाई पोलिटिक्समा गएर त्यो सिक्नु पनि छैन। मेरो उमेर पनि अब धेरै बसन्त पार भइसक्यो मेरो होइन। भनेपछि मलाई चाहिँ यो यस्तो मान्छेहरू थिए है, मदन कृष्ण हरिवंश भन्ने दुईजना मान्छे थिए। यिनीहरूले चाहिँ नेपाली कला संस्कृतिमा काम गर्ने मान्छे थिए र खराब मान्छे थिए भनेर चाहिँ नभनौँ, नजानेर केही गल्ती गरिएको होला होइन, तर देशको लागि अहित हुने काम हामीले केही पनि गरेको छैनौँ जस्तो लाग्छ। कसैलाई सब मान्छे सबैलाई मनपर्छै भन्ने पनि छैन, तर एभरेजमा जनरल हेर्दाखेरि चाहिँ एउटा राम्रो मान्छे थिए यिनीहरू भनेर सम्झिरहन् भन्ने चाहिँ त्यही आश लाग्छ।
त्यसमा त कुनै डाउटै छैन नि। र आज हामीलाई टाइम पनि दिनुभएको छ, आज नयाँ कुरा पनि सिक्न पाएँ मैले होइन। एटलिस्ट आफ्नो बडीले चाहिँ होइन के मागिरहेछ त्यो पूर्ति गर्नु पऱ्यो होइन, र जे कुरा मागिरहेको छैन त्यो कुरा चाहिँ कम्प्लिटली थाहा पाउँदै जानु पऱ्यो होइन।
त्यो कुरा थाहा पाउँदै जानु।
त्यो सबसे इम्पोर्टेन्ट कुरा रहेछ होइन।
अनि सरलाई एउटा अर्को चाहिँ अब यो अनि त्यो सँगसँगै यो न्युरोथेरापी भन्ने चाहिँ अबको विश्वमा, अबको भविष्यमा सबैभन्दा बेस्ट अप्सन हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि पनि अब अघि नै हामीले कुरा हरि सरको पनि खास यसलाई चाहिँ कसरी हामीले सरहरू अब पहिलादेखि नै सोसियल वर्क गरेर हामीले सुरुमा पनि कुरा गर्ने सरहरूको त्यो सोसियल म्यासेजहरू समाजमा अवेरनेस गर्ने कुराहरूमा एक्टिभ हुनुहुन्छ। अनि यो चाहिँ एकदम इफेक्टिभ छ। यसलाई चाहिँ हामीले कसरी चाहिँ प्रत्येक घरसम्म पुर्याउन सक्छौँ त भन्ने चाहिँ अब हामी त्यो अभियानमा छौँ। यसलाई चाहिँ फेरि यो लेम्यानले पनि सिक्न सक्छ कि यसको लागि चाहिँ डक्टर अब जस्तो भनौँ न, मैले जसरी नै त्यसलाई एज अ प्रोफेसन बनाउन पर्छ भन्ने मात्र भएन कि एज अ आफू स्वस्थ बनाउने, आफ्नो घरको मान्छेलाई चाहिँ स्वस्थ बनाउनको लागि हामीले चाहिँ केही सर्टेन कुराहरू जस्तो फ्लू हुँदाखेरि अथवा चाहिँ डायरिया हुँदा अथवा कन्स्टिपेसन हुँदा अथवा एसिड बढी पेट फुलिरहेको छ, अथवा सामान्यतया कुराहरूलाई चाहिँ घरमै हामीले चाहिँ त्यो केही जसले पनि गर्न सक्छ क्या। त्यो कुरा चाहिँ अब हामीले कसरी त्यहाँसम्म पुर्याउन सक्छौँ कि यो चाहिँ अब यसमा चाहिँ अब यो त्यो भयो भनेदेखि धेरै फाइनेन्सियल हार्डसिपबाट पनि बच्छ, मेडिसिनको साइड इफेक्टहरूबाट पनि बच्छ, ठुल्ठुलो रोगहरूबाट आउने रोगहरूबाट चाहिँ हामीले पहिल्यै प्रिभेन्ट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अब त्यो एज अ त्यसको एउटा फर्स्ट स्टेप भनौँ, आजको सञ्जय सरसँग यो एउटा डिस्कसन भइरहेछ। हाम्रो अब्जेक्टिभ, मेरो पर्सनल अब्जेक्टिभ चाहिँ त्यही नै हो कि यो कसरी हामीले त्यो एउटा घरसम्म, प्रत्येक घरसम्म पुर्याउन सक्छौँ भन्ने हो।
पुर्याउन सक्छौँ भन्ने त्यो सबसे इम्पोर्टेन्ट कुरा भयो। एक्सर्साइज त जारी राख्नु भएको छ नि हजुरले?
साधारण स्ट्रेचहरू गर्छु अनि वाक गर्छु।
होइन, मलाई चाहिँ जहिले पनि लाग्ने कुरा कि त्यो होइन, मजाको 6-7 घन्टाको निन्द्रा र अलिकति 1 घन्टा जसो एक्सर्साइज गर्न सक्यो भने पनि होइन, र डाइजेस्टिभ सिस्टम मिलाउन सक्यो भने त लामो समयसम्म समस्या हुन्न नि होइन। त्यही एउटा कुरा चाहिँ हजुरले अब त्यत्रो मलाई याद छ होइन, अब हामीलाई कोभिडमा अब लुगा लाउन सिकाएको व्यक्ति होइन, लुगा यसरी लाएर बाहिर निस्किने भनेर सिकाएको व्यक्ति होइन। Thank you so much हजुर दुवैजनालाई, र भविष्यमा पनि केही नयाँ कुरा होइन हजुरले त अब भनिहाल्नुहुन्छ मलाई।
जस्तो अघि अच्युत भाइले भन्नुभयो नि, मैले मेरो विद्यालय कसरी फैलाउन सकिन्छ होला भन्दाखेरि चाहिँ मैले चाहिँ प्लेटफर्महरू रोजौँ नि त भनेपछि मैले सञ्जय गुप्ताको चाहिँ यो चाहिँ पडकास्ट धेरै मान्छेले हेर्नुहुन्छ होइन, त्यहाँ एक्चुली म कुरा गरिदिन्छु, जानुहोस् न भनेर मैले भनेको थिएँ।
ओहो
अनि तपाईँ सुद्धा आउनुहोस् भनेर भन्नु, मैले पनि एउटा सौभाग्य पाएँ आउने।
हो,
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
thank you so much. होइन हजुर, यो हजुरको अफिस हो, यो हजुरको हेर्नु, यो देशमा म दुईजना मान्छेलाई ढोक्छु होइन, दुईजना मान्छे मात्र हो होइन, त्यस्ता अरू कोही मैले भेटाएको छैन होइन। आफ्नो परिवारपछि मोहन दाई र हरि दाई मात्र हो, त्यो धेरै भइसक्यो त्यो होइन।
हजुर हजुर,
त्यसैले thank you so much, thank you so much हजुर
Thank you so much.
thank you.
दुवैजनालाई, thank you so much.